नमस्कार सम्पूर्णमा। म विगत चाहिँ आज पनि हजुरहरूमाझ कार्यक्रम दि तेन्जिङ सो लिएर उपस्थित भइसकेको छु र जसरी हजुरहरूलाई जानकारी भइसकेको कुरा हो, आज हामीसँग यो कार्यक्रममा निकै नै चर्चित गायक र इन्डियन आइडल सिजन 3 का उपविजेता अमित पौलजी हामीसँग जोडिँदै हुनुहुन्छ र आजको कार्यक्रम विशेष हुन्छ र उहाँलाई हामीले कार्यक्रममा जोडिसकेका छौँ र आउनुहोस् हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अमितजी नमस्कार।
नमस्ते, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ। कस्तो हुनुहुन्छ तपाईँहरू?
हजुर, सबैभन्दा अगाडि मैले हामीलाई प्रत्यक्ष लाइभमा हेरिराख्नुभएका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई मैले के जानकारी गराउन चाहेँ भने अमितजीले एकदमै राम्रो नेपाली बोल्नुहुन्छ र उहाँसँग हाम्रो अफलाइनमा पनि कुराकानी भएको थियो कि हामी नेपालीमा नै संवाद गर्छौँ भनेर। तसर्थ उहाँसँग मैले पूर्ण रूपमा नेपालीमा नै भलाकुसारी गर्ने प्रयास गरिरहेको छु। सो अमितजी, जुन लकडाउनको अवस्था छ होइन, पक्कै पनि तपाईँ पनि सेल्फ क्वारेन्टिनमा हुनुहुन्छ होला, हजुरको दिनहरू कसरी बितिरहेको छ यो बारेमा जानकारी गराइदिनुहोस् न।
जी। ओके, फर्स्ट अफ अल म अलिअलि नेपाली भन्न सक्छु, भने सिक्दैछु म। जस्ट because मेरो काम नेपाली मुभ नेपाली एल्बमको काम चल्दैछ।
हजुर
ड्यु टु this lockdown अलिकति डिले डिले हुन्छ।
हजुर
So whatever it is, I am trying to speak proper Nepalese because मुझे गाना भी गाना है ना, तो उसके लिए त्यसको लागि म सिक्दैछु राम्रोसित।
हजुर, एक्ज्याक्टली। हजुर, and
so any which ways, हाँ, या
हजुर, एन्ड जो तपाईँले भर्खरै नेपाली बोल्दै हुनुहुन्थ्यो, I must mention it's great honour to all the Nepalese people because तपाईँ जस्तो भनौँ न एक किसिमले अन्तर्राष्ट्रिय स्तरमा नै आफ्नो भनौँ न ख्याति कमाइसक्नु भएको व्यक्तित्वले नेपाली बोलिदिनु भनेको हाम्रो लागि चाहिँ एकदमै ठुलो गर्वको विषय रहेको छ। I am very very thank you Amitji यसको लागि।
हाँ, thank you, नमस्ते, thank you so much, thank you so much, thank you. और जब भी हम लोग बाहर जाते हैं, नेपालीज कम्युनिटी के लिए शोज़ करते हैं, बहुत सारे चीज़ हम लोग करते हैं ना, तो मुझे बहुत ही अच्छा लगता है क्योंकि I have a different heart for the Nepalese people.
नमस्कार।
और मेरे बहुत सारे दोस्त हैं, बहुत सारे लोग हैं और स्पेशली मुझे फोक नेपाली फोक म्यूज़िक बहुत, बहुत, बहुत पसंद है। तो that's what. और आपने पूछा था कि मैं क्वारंटाइन डेज़ में क्या कर रहा हूँ, सो कुछ नहीं, बस गाना गा रहा हूँ। थोड़ा-सा जैसे आज टाइम टेबल नहीं था हम लोग के पास, अभी थोड़ा-सा टाइम टेबल हो रहा है, वर्कआउट थोड़ा हो रहा है, सो ऐसे ही चल रहा है हम लोग का।
ओके, जो यो जुन लकडाउन र क्वारेन्टिनको दिनहरू छ, are you doing kind of रियाज?
hmm.
अरू अरू दिनहरू भन्दाखेरि मोस्ट प्रोबेबली धेरै समय नै हजुरले रियाजमा समय बिताइराख्नु भएको होला। And what about creating new music and new songs?
गर्दैछु, म गर्दैछु। न्यू सङ्ग्स ट्राई गर्दैछु, कम्पोजिसन अलिअलि अलिअलि ट्राई गर्दैछु। So let's see, I am hoping for the best.
हजुर,
After the lockdown when सब कुछ ठीक हो जाए, then you will see new Nepali music.
exactly.
Yeah.
Yeah, and we are waiting for your new song. जो तपाईँको भोलिको दिनमा यो लकडाउन पछाडि आउने नयाँ गीत हुन्छ, त्यसको हामी प्रतीक्षामा छौँ।
Hmm.
So Amitji, let me come to your past भनौँ न है, आफ्नो जो तपाईँको जुन एउटा विगतको दिनहरू थियो त्यो विषयमा मैले छलफल गर्न चाहेँ।
Sure. Yeah, हुन्छ।
इन्डियन आइडलमा जसरी तपाईँ छिर्नुभयो होइन, छिरिसके पछाडि त्यो इन्डियन आइडलको एउटा कन्टेस्टेन्ट भएर गइसके पछाडि you have earned lots of popularity है, बट इन्डियन आइडलमा चाहिँ कसरी छिर्नुभयो तपाईँ?
एक्चुअली बहुत ही एक अच्छा बात है ना, क्योंकि not only Indian community, बट सारा नेपालीज कम्युनिटी हो, टिबेटन कम्युनिटी हो, वहाँ से मुझे बहुत, बहुत, बहुत ज़्यादा प्यार मिला and I really feel very lucky कि और ऐसे और मैं मानता हूँ कि म्यूज़िक is divine और जब म्यूज़िक होता है और ढेर सारा प्यार मिलता है लोगों से।
Okay.
So it's nice.
Yeah. Okay, so Indian आइडलको जब अडिसन भइरहेको थियो सिजन 3को, त्यो अडिसनको बेलामा तपाईँको के कस्तो एक्सपिरियन्स थियो? Would you mind to share us?
Easy हुँदैन, इजी हुँदैन अडिसन, एकदम हार्ड हार्ड भइहाल्छ। सो what is हम लोग जाते थे सुबह-सुबह, फिर लाइक मैं तो एकदम सुबह से वहाँ पे वेट कर रहा था कब मुझे ऑडिशन के लिए चांस मिले and all this. It's not easy, बहुत टफ होता है एक्चुअली। जब टीवी में देखते हैं सब लोग सोचते हैं कि it's like it's glamour and all, but इसके पीछे बैक स्टेज में it's a lot of hard work.
Yeah. Exactly. र इभन इन्डियन आइडल जस्तो भनौँ न काइन्ड अफ प्रेस्टिजियस सोमा जानको लागि त अभियसली फर्म भर्नदेखि लिएर, and I always remember one thing about Indian Idol, line जुन हुन्छ नि,
या हम्म।
राइट? एन्ड इन्डियन आइडलको बारेमा, because Nepal आइडलमा म पनि धेरै पटक यहाँनिर अलिकति भनौँ न कतिपय साथीभाइहरूको मैले एक्सपिरियन्सहरू सुनेको छु होइन।
वाह!
सो इन्डियन आइडल र नेपाल आइडल मोस्ट प्रोबेबली एकै किसिमले चलिरहेको हुन्छ, so format everything is same like. त्यो हुँदाखेरि इन्डियन आइडलमा पनि भनौँ न जुन जजेसको अगाडि, like you were there in front of Uditji and Anuji, right?
यस,
So उहाँहरूको अगाडि आउनुभन्दा अगाडि पनि धेरैवटा चरण हुन्छ, होइन, धेरैवटा फेजेसहरू हुन्छ, धेरैवटा अडिसन्सहरू हुन्छ, त्यसको बारेमा पनि बताइदिनुहोस् न।
हुन्छ। ऑडिशंस तो हुन्छ ऑफ कोर्स, बट मैं क्या बोलना चाहता हूँ कि मैंने नेपाली ऑडिशंस भी देखे हैं और नेपाली ऑडियंस जब मैंने देखा तब मैंने देखा बहुत अच्छे-अच्छे सिंगर्स भी है वहाँ पे और सिंगर्स मुझे लगता है ना कि उन लोग को बाहर नेपाल से भी बाहर आना है और लाइक काठमांडू नेपाल का नाम रोशन करना चाहिए क्योंकि they sing really well.
Yeah. Exactly. Yeah.
और मैं जैसे राजू दाई, राजू लामा वो ये कर रहे थे ना, ये कर रहे थे वॉइस में, the voice में कर रहे थे।
Yeah. Very veteran singer of our country. Yeah.
Yes. Raju Dai is very close to me, is like a brother. So मैंने भी उनसे बोला था कि लास्ट वॉइस में मैं भी जाऊँगा, देखना चाहता हूँ कि लाइव में देखना चाहता हूँ सब परफॉर्मेंस को।
Okay.
सो ये मौका मुझे मिला नहीं बस जस्ट because मैं भी बिज़ी था, मैं भी यूरोप चला गया था। लेकिन नेक्स्ट टाइम होने से मैं ज़रूर एक बार आऊँगा क्योंकि इतना सारे टैलेंट्स है नेपाल में। I think everybody should come out and explore. और मेन थिंग है सबका एक अगर हिंदी गाना है या एक कुछ भी गाने हो, तो मुझे लगता है कि जो गाने पे जो प्रोनाउंसिएशन होता है ना, हमारा जैसे एक टिपिकल सा एक हमारा प्रोनाउंसिएशन होता है नेपालीज़ में।
Yeah.
कभी स को श, श, स ये सब अगर थोड़ा-सा ठीक हो जाए ना, तो मतलब फाड़ देंगे सब लोग। They are very good.
Exactly. Like Udit ji भी जो था वो पहले ही था।
Yeah.
सो मैले पनि बेला बेलामा हिन्दी बोलिरहेको छु साथीभाइहरू, किन भन्दाखेरि अलिकति कम्फर्ट फिल गराउन खोजिरहेको छु।
हुन्छ, हुन्छ, हुन्छ।
Though as I mention in the beginning of the show, we try our level best to speak in Nepali. So नेपालीमै बोल्ने प्रयास गर्छौँ।
हुन्छ।
सो अमितजी, तपाईँले इन्डियन आइडलको जुन अडिसनबाट पार गरिसके पछाडि तपाईँ भनौँ न जुन त्यस पछाडि विभिन्न चरणहरू पार गर्दै पार गर्दै तपाईँ टप 10मा पुग्नुभयो।
हुन्छ, हुन्छ, हुन्छ।
So it's been too long time है, तपाईँको धेरै समय नै त्यहाँनिर बितेको हुनुपर्छ। सो त्यो अवधिमा तपाईँलाई एकदमै मनपर्ने मुमेन्टहरू which you want to share with everyone, so केही छ त्यस्तो?
राइट। ऑडिशंस मैं जब लाइक टॉप 10 टॉप 13 में था, तो मैं निकल गया था। I was like voted out and then I was again wild card में I came back.
Yeah. Yeah.
So that was a very big moment for me. और बहुत बहुत अच्छा लगा। I felt really very happy about it. So ये हाँ।
Okay. So हजुर, प्लिज कन्टिन्यू।
हाँ, हाँ, तो वही मैं बोल रहा था कि ये एक फेज लाइफ में आता है सबका कि कभी हार मानना नहीं चाहिए ना। You should always look for the best. You should always go for the best and always dream a lot.
Exactly.
That's it.
Yeah. So जो तपाईँले बताउनु भयो लाइक स्पिरिट जो चाहिँ भनौँ न कन्सिस्टेन्सी भनिन्छ एउटा कुनै पनि काममा र जुन एउटा स्पिरिट पोजिटिभ भाइब चाहिँ आफ्नोमा हुनुपर्छ। If you have that one, then Amitji जस्तो you can gain भनौँ न, फेरि पनि तपाईँले एउटा गुमाइसकेको मौका फेरि पनि पाउन सक्नुहुन्छ। So that was very wonderful moment for us also. त्यस पछाडि त फेरि तपाईँको जुन किसिमले घोडा दौडियो, एक्सट्रिमली फास्ट भनौँ न, अच्छा घोडा बाद में दौड्ते भन्ने खालको एउटा छ नि, त्यो खालको नै दौडियो। सो मलाई एउटा क्वेसन चाहिँ धेरै सोध्न मन लागिरहेको थियो, बट हामीले यो जुन भनौँ न इन्डियन आइडलकै भनौँ डिफ्रेन्ट एपिसोड्समा पनि हामीले हेरिसकेका छौँ, बट आज हजुरको लाइभ नै सुन्न चाहन्छौँ।
Right.
इन्डियन आइडल भन्दाखेरि अगाडि चाहिँ तपाईँको भनौँ न लाइफस्टाइल वा अमित पल चाहिँ के थियो भनेर चाहिँ मलाई सोध्न मन लाग्यो। Who was Amit Paul before Indian Idol?
I was a simple, simple boy who loved music.
Yeah.
और जो started my schooling, started my sorry college, and then I used to go to school. I used to sing. I was a simple boy. So I start और उसके बाद मैं 2-3 बार शोज कोई कोई शोज में ट्राई भी किया। लेकिन एक मैं बताना चाहता हूँ, मैं कोलकाता में था और एक सिंगिंग कंपटीशन था, उसमें मैंने अच्छा किया था, लेकिन मुझे हाफ मार्क्स कम मिला था।
Okay.
मैं जीता नहीं था।
Okay. Half marks lower.
Half marks कम इसलिए दिया,
Okay. Than winner. Winner भन्दा थोरै कम।
हाफ मार्क्स, हाँ, जस्ट Because तब मैं गाना मतलब फॉर्मल मेरे पास ट्रेनिंग नहीं था गाने का।
Okay. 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 Okay.
तो इसलिए जो उन्होंने मुझे हाफ मार्क्स कम दिया। जो विनर थे उनको हाफ मार्क्स ज़्यादा इसलिए दिया जस्ट because उन्होंने फॉर्मल ट्रेनिंग लिया। तो मुझे बहुत बुरा लगा था तब मैंने सोचा कि और नहीं जाऊंगा मैं कोई भी शोज़ ऐसा नहीं करूँगा। तो उसके बाद मैंने सोचा नहीं, क्यों नहीं? अगर मैं बिना सीखे उतना मतलब जा सकता हूँ तो फिर मैं ट्राई करना चाहिए मुझे। Then उसके बाद हम लोग ने
That's true. Exactly. एकदम।
या सो इसके बाद हम लोग मैं ट्राई किया।
हजुर।
आज देखिए आप सबके साथ, आप सबका प्यार है मेरे साथ। सो आज एक पोजीशन में हूँ मैं।
Yeah, that's why you are here.
जो भी है, या
अघि भर्खरै मात्र पनि हामीले मेन्सन गरेको कुरो failure is the pillar of the success जसरी भनिन्छ होइन, उहाँले पनि त्यो जुन क्यालकाटाको जुन एउटा कम्पिटिसन थियो, कम्पिटिसनमा हाफ मार्क्सले गर्दाखेरि पछि पर्नु पर्यो।
डेफिनेटली।
एन्ड उहाँले त्यति बेला लाइक अमितजी तपाईँले त्यति बेला गिभअप गरेको भए अहिले तपाईँ अमित पल हुनुहुन्थेन, राइट? सो अहिले अमित पल because तपाईँले त्यो जुन फेल्युरलाई चाहिँ एज तपाईँको भनौँ न एउटा लेसनको रूपमा लिनुभयो and then you again bounce back गर्नुभयो, so which is very wonderful.
अरे ये सब आप
So त्योभन्दा अगाडि अरू कम्पिटिसन्सहरूमा पनि तपाईँ जानुभएको थियो कि थिएन?
oh yes. इससे पहले आपसे क्वेश्चन से पहले मैं एक बहुत ज़रूरी एक बात बोलना चाहूँगा कि it's just not only hard work, it's you need to have that luck और ये लक मिलने के लिए you have to work hard, थोड़ा-सा मेहनत करना पड़ेगा और मेहनत के साथ-साथ आप सबका प्यार।
Yeah. Yeah.
I was very lucky कि मुझे अपना कम्युनिटी से जितना प्यार मिला, उससे शायद मुझे ज़्यादा आप लोग से प्यार मिला। इसके लिए आप सब जैसे मुझे इतना प्यार करते हैं और आज तक इतना प्यार देते आ रहे हैं, वेरी
Actually Amitji, you deserve it.
अच्छा लगा।
हजुर, actually you deserve it.
Thank you.
किन भन्दाखेरि इन्डियन आइडलको जुन ताकामा पनि there were many people, right, जो चाहिँ अमितजीको सपोर्टर्सहरू थियो। एन्ड इभन Indian आइडलको डेजमा अब लगभग it was like a big the festival.
Yeah.
त्यो वर्ष जुन Indian Idol season 3 was like a big festival for all the Nepalese people entire वर्ल्डमा।
Right. Right.
किन भन्दाखेरि then we had Prashant Tamang also and Amitji also.
Yes.
सो त्यसले गर्दा पनि नेपालीहरू त लाइक you know Indian आइडलको अब भनौँ न भोटिङ लाइन सुरु भइसके पछाडि त मान्छे campaigns, ऱ्यालिज Many mores भनौँ न, त्यो त एकदमै भएको थियो because Nepali बोल्ने भनौँ न नेपालीसँग अलिकति नजिक हुने अमित पल, प्रशान्त तामाङ लगायत धेरैजना त्यो पहिलो पटक इन्डियन आइडल जस्तो त्यस्तो प्रेस्टिजियस भनौँ न कम्पिटिसनमा गएको थियो।
Yeah. Yes.
सो त्यही कम्पिटिसनको बारेमा कुराकानी गर्दाखेरि जुन इन्डियन आइडलको फुल सिजनमा you have many friends, right? तपाईँको एकदमै राम्रो Friendship छ।
Right.
Even I have was one song यारो की यारी, right, if I am not wrong?
Right. Yeah.
यहाँ त्यहाँ पनि देखिसकेको छु मैले, स्पेसली च्याङ, इभन प्रशान्त दा is there, right? So सबैभन्दा तपाईँलाई एकदमै भनौँ न क्लोज लाग्ने one of your best friend चाहिँ इन्डियन आइडलको सिजन 3मा चाहिँ को थियो?
ये गाने के बारे में बोलना चाहता हूँ। बट that time सब लोग थे, लेकिन I was not there, मैं नहीं था क्योंकि मैं कहीं बाहर जा रहा था और जिस दिन उन लोग का शूट था गोवा में, मैं कहीं बाहर था। तो I missed it, literally I missed it. मैं सॉन्ग रिकॉर्डिंग में भी था, सॉन्ग जब बन रहा था तो तब भी मैं था। बट जब ये गाना शूट होने जा रहा था गोवा में, मैं नहीं था। I had to go somewhere else क्योंकि मेरा प्रायर कमिटमेंट्स था। So whatever it is, सबसे ज़्यादा तो मुझे देखिए फ्रेंड्स जितने भी हैं सब अच्छा काम कर रहे हैं, everybody is working good और सबसे मिलता हूँ मैं, सबसे बात करता हूँ। ठीक है, सब everybody is busy with their own own work. कभी रोज़ शायद बात नहीं होता, लेकिन कभी-कभी तो सबसे बात होता है और सब लोग अच्छे हैं एंड और सब लोग अपना-अपना काम कर रहे हैं, everybody is busy. तो वही अच्छा लगता है।
ओके, दो तपाईँ भनौँ न जति पनि हाम्रो तपाईँको त्यो सिजनमा रहेको साथीभाइहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ, but right after the season सबैजना एकदमै बिजी पनि भयो, right? Every one Busy.
Right.
So अलिकति बिजी भइसके पछाडि स्केड्युल पनि त्यति साह्रो हुँदैन। एन्ड मिनवाइल मैले जति पनि हामीलाई लाइभमा हेरिराख्नु भएको अडियन्सहरू हुनुहुन्छ, स्पेसली अमित पलको फ्यान्सहरू हुनुहुन्छ, उहाँलाई मैले एउटा के क्वेसन गर्न चाहेँ भन्दाखेरि प्लिज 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 तपाईँहरू इन्डियन आइडल सिजन 3को टाइममा, स्पेसली ग्रान्ड फिनालेको टाइममा वा त भनौँ टप 10 भन्दा पछाडिको टाइममा तपाईँ कहाँ हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्थ्यो, एन्ड इन्डियन आइडलमा हाम्रो अमित पल र प्रशान्त तामाङलाई कसरी चाहिँ तपाईँले सपोर्ट गर्नुभएको थियो, please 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 comment us about that one, हामीलाई कमेन्ट गरिदिनु होला।
हाँ।
एन्ड जुन यारो की यारी भन्ने गीत छ, अमितजी, actually this show is all about music, right? So music को बारेमा नै हामी धेरै कुराकानी गर्छौँ and especially our audience, they love to listen your songs है। So त्यो भएर फर्स्टमा if it's possible, if you don't mind, would you mind to sing one song for us, and if it's possible यारो की यारी उहाँहरूलाई नै, तपाईँको साथीहरूलाई नै डेडिकेट गरेर, एन्ड इभन मेरो पनि पर्सनली जतिजना पनि मेरो चाइल्डहुड फ्रेन्ड्सहरू साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले यो गीत डेडिकेट गर्न चाहेँ। So please one song for us.
Yaaro Ki Yaari, I don't remember the song Yaaro Ki Yaari, but I'll sing another song for you all.
Okay, please.
Okay. कोई भी गाने से होगा, है कि नहीं? सबके लिए।
Any song.
यारो दोस्ती बड़ी हसीन है, ये ना हो तो क्या फिर बोलो ये जिंदगी है, कोई तो हो राज़दार, बेगरज तेरा हो यार, कोई तो हो राज़दार। Thank you.
Wonderful, wonderful. That's why you were in Indian Idol, because very, very, very sonorous voice. एकदमै मिठो आवाज छ तपाईँको।
Thank you.
And I personally like even Indian Idolमा पनि तपाईँको भनौँ न ग्रान्ड फिनालेमा पनि लाइक अब भनौँ न भोट्सहरू जे जस्तै भए पनि त्यो टाइममा एउटा के पनि थियो भन्दाखेरि I genuinely like Amit Paul, but कतिपय कुराले गर्दाखेरि चाहिँ भोट चाहिँ अब भनौँ न त्यो अब भेरी फ्रेङ्क राइट, त्यो अर्कैतिर जानु पऱ्यो भन्ने खालको अडियन्सहरू एकदमै बढी थियो है, because you deserve that one.
Thank you. हाँ। I understand.
किन भन्दाखेरि तपाईँको जुन एउटा ट्यालेन्ट थियो, रियल सिङ्गिङ क्वालिटी भएको मान्छे चाहिँ इभन I Personally है, यहाँबाट पनि मैले सबैको अगाडि भन्न चाहेँ, त्यो सिजनमा पनि रियली भनौँ न एउटा जेन्युन सिङ्गर चाहिँ हाम्रो अमितजी हुनुहुन्थ्यो।
Thank you. Thank you.
So Amitji, let me talk about your childhood.
Thank you ji.
तपाईँ कहाँ पढ्नुभयो?
Shillong. I was in Shillong. I was born in Shillong. Shillong में मेरा जन्म शिलोंग में हुआ और वहाँ से मैंने स्कूलिंग वूलिंग सब कुछ शिलोंग में किया।
Yeah.
उसके बाद मैं गुवाहाटी आया। उसके बाद गुवाहाटी से मैं बॉम्बे पहुँचा। उसके बाद मैंने ऑडिशन दिया।
Okay.
उसके बाद मैं I have sung for a Nepali movie also. मैंने नेपाली मूवी में भी गाना गाया, हाँ, लेकिन बहुत पहले।
Okay. Which movie was that?
हाँ।
Before Indian Idol or after Indian Idol?
Soon, exactly after Indian Idol.
Okay, great, great, great. Do you know the name of that particular movie?
या ये मूवी का नाम था दीपशिखा और गाना था, हाँ, दीपशिखा और गाना था हो किन तिमीले यति धेरै मलाई माया गर्यौ, हो I forgot.
Deepshikha. Okay.
यी ओठ हाँसे फुल सरी मगमगाए बसन छरी यी आँखाले पो मान चोर्यो, हो किन तिमीले यति धेरै मलाई माया गर्यौ। It was like that.
Amazing, amazing.
बहुत साल पहले।
Well, guys, Indian Idol Amit Paulले हाम्रो नेपाली भाषाको गीत गाउँदैछ, which is the very, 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 very historical moment. And again, अर्को कुरा मैले के पनि भन्न चाहेँ भन्दाखेरि अघि नै मैले एक्चुअली मेन्सन गर्न खोजिरहेको थिएँ, सो त्यो मेन्सन चाहिँ गर्न सकिएन। सो मेबी इन्डियन आइडलबाट अमित पल भनौँ न एउटा नेपाली मिडियामा लाइभ बोलेको नि जहाँसम्म लाग्छ, it's your first time, right? So we all are very lucky to have you in our show होइन।
Right. Thank you.
धेरैजनाले अहिले हामीलाई लाइभ हेरिराख्नु भएको छ, यो फ्यान्स, राइट? एन्ड हजुरहरू सबैलाई पनि मैले भनौँ न जतिजनाले पनि हामीलाई अहिले लाइभ हेरिराख्नु भएको छ, I just wanted to congratulate you all because Amit पललाई नेपाली भनौँ न एउटा इन्टरभ्यूमा चाहिँ पहिलो पटक नै हो, it's first time है।
Right. Thank you.
सो त्यसको लागि I am very thankful to Amitji. And मैले एउटा तपाईँको भनौँ न त्यो इन्डियन आइडलको टाइममा as I have already mention, मैले त एकदमै इच एपिसोड एकदमै भनौँ न अब रिपिट गरी गरी हेरेको थिएँ, किन भन्दाखेरि बेलुकी सो आउँथ्यो, बिहान अलमोस्ट 10 बजे पनि रिपिट आउँथ्यो, सो रिपिट पनि नछुटाउने मान्छे म परेको थिएँ।
Thank you.
And I already spoke, I genuinely like you very much, एकदमै मैले तपाईँलाई मन पराएको यो ट्यालेन्ट होइन।
Thank you. Thank you. Thank you so much.
त्यो टाइममा चाहिँ मैले तपाईँको हेर्दै गर्दाखेरि चाहिँ जुन एउटा पेला नसा तपाईँले गीत गाउनु भएको थियो, right?
Yes, yeah.
Before singing that song, you mentioned like you had a crush with your English teacher. Was it true?
This was all made up. This was all made up. Actually, it has वहाँ पे एक सिचुएशन क्रिएट करना था ना ये गाने का। तो and it was a show, Indian Idol was a show, it's a reality show, तो इसको थोड़ा सा रियलिटी टच देना था।
Okay.
सो मैंने एक बार बोला था एक बार कि हाँ, तब तो छोटा था ना, तब इन्फैचुएशन होता है।
Okay.
तो हुआ था एक बार, याद है, लेकिन उतना भी नहीं हुआ था, उतना भी साहस नहीं था कि मैं जाके फूल दे दूं किसी को।
Yeah.
So it was like that. Yeah.
Okay, but somehow कम भए पनि in little amount, let's say, right? थोरै भए पनि तपाईँलाई एक किसिमको क्रस चाहिँ थियो, right?
हजुर। Yeah, right.
And I don't know either it's good or not. Can you tell her name?
I really forgot.
Oh, you forgot.
मलाई एकदम मन पर्ने, एकदम माने बिर्सिहाल्छु म।
Okay. So it's okay.
याद पनि छैन।
And even भनौँ न त्यस्तो कुराहरू अब यसरी भनौँ न पब्लिकली भन्नु पनि त्यति जायज छैन, but I was just asking you if it's possible.
No, of course. I didn't mind saying, but I really don't even remember her name.
Okay, so childhood days when you were in the school, right?
It was like long time back.
So त्यो टाइममा चाहिँ तपाईँ भनौँ न जुन तपाईँको क्रस तपाईँको टिचर नै भनौँ, like let me consider that situation as your crush भनौँ न त्यो अब म्यामलाई पनि। सो उहाँले चाहिँ कुनै बेलामा for not doing homework, for not being very decent in the classroom केही पनिसहरू गर्नुभएको थियो?
I was a good student. I was good student, I mean average, but I was obedient.
Oh,
But हाँ, बट एक बार मेरा दोस्त ने क्या किया कि मैं जब जब क्वेश्चन पूछ रहे थे ना क्लास में, तो मैं खड़ा होके आंसर देने लग गया था।
okay.
तो क्या किया, मेरे सामने जो मेरे एक दोस्त, बहुत छोटे-छोटे थे हम लोग, जो मेरा दोस्त सामने बैठा था उसने कंपास रख दिया था मेरे बेंच में और मैं बैठ गया कंपास के ऊपर, चाक करके।
Really?
या रियली ऐसे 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 दोस्त थे मेरे, इतने मतलब शैतान, छोटा-छोटा था। तो वो मुझे याद है। उसके बाद एक बार ऐसे हुआ था कि टिफ़िन लेके झगड़ा करते थे हम लोग। टिफ़िन लेके आया था किसी और जो बॉर्डर्स थे ना, बॉर्डर्स मतलब जो हॉस्टल में थे, वो हमारा डे स्कॉलर्स का खाना खा लेते थे आके।
Yeah.
सो तभी ऐसा झगड़ा होता था, मतलब वो सब लेके मतलब मुझे बहुत याद आता है ये सब जब चाइल्डहुड डेज़ है हमारा।
Yeah. Actually 80s and 90s को जति पनि भनौँ न स्टुडेन्टहरू छ, they were doing all these stuffs, right? So यो खालको कुराहरू चाहिँ सबैले गर्थे। Even as you have mentioned, I even remember my childhood days also. त्यो कम्पास हान्ने जुन त्यो थियो नि, त्यो अब it was like we were very innocent, right?
है ना?
हामी एकदमै इनोसेन्ट थियो, अब के हुन्छ भन्ने थाहा थिएन।
हुँ, हुँ।
बट त्यो जस्ट भनौँ न एज अ जोक त्यो एउटा कम्पास राखिदिँदाखेरि ठुल्ठुलो एक्सिडेन्टहरू पनि भएको छ कि त्यो टाइममा। Even then we used to have Nataraj pencils, होइन, नटराज पेन्सिल्सहरू पाउँथ्यो।
Of course, of course, of course.
I don't know
Yeah, yes, yeah, right, right.
Nataraj pencil चाहिँ एकदमै सार्प गरेर चुच्चो बनाएर राखिदिने।
Sharp
एन्ड मलाई पनि धेरै पटक भएको छ। एन्ड प्लिज धेरैजना भनौँ न सानसानो भाइ बहिनीहरूले पनि हामीलाई हेरिराख्नु भएको होला, प्लिज don't do this है, गर्दै नगर्नु होला तपाईँले स्कुलमा पनि।
Yeah, of course, of course.
एन्ड लन्चहरू चाहिँ के थियो तपाईँहरूकोमा? काइन्ड अफ अलिकति भनौँ न बस टाइपको, डन टाइपको, अलिकति स्कुलको नै भनौँ न अब हिरो टाइपको त्यस्तै मान्छेले हो लुट्ने चाहिँ,
Hello ऐसे ही था एक्चुअली क्लास में होते हैं ना लंबे-लंबे, थोड़ा-सा हम लोग से लंबे-लंबे लड़के लोग थे।
या काइन्ड अफ अलिकति मसलहरू भएको, right?
तो आके काइंड ऑफ Muscle, या सो देखा मैं से मतलब आज तुम्हारा टिफ़िन मैं खा लूँगा, तो आज टु गेट एंग्री। सो मैं क्या करता था, 2 टिफ़िन लेके जाता था। उनके सामने दूसरा टिफ़िन खोलता था, जब वो लेके चला जाता फिर दूसरा टिफ़िन खोलता था।
Very clever.
या 2 tiffin.
So this can be done by even the our अभी जो स्टूडेंट है ना वो अभी भी कर सकते हैं।
या हाँ जी।
जो अहिले स्टुडेन्टहरू हुनुहुन्छ, ग्रेट आइडिया है, दुईटा टिफिन लिएर जानु होला।
या
यदि तपाईँको टिफिन कसैले भने एउटा टिफिनमा चाहिँ I must suggest त्यही भनौँ न मेज मकैहरू के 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 लगेर जानुस्, त्यो चाहिँ पठाउनुहोस्।
दुईटा टिफ़िन। ओ या या हजुर, सैंडविच राम्रो खाना।
एन्ड अर्कोमा स्यान्डविचहरू वा अरू घरको पुरी आलु जे जे छ त्यो चाहिँ अर्को टिफिनमा लुकाएर खानु होला। Yes, exactly, very good idea.
या, exactly.
Okay, so अरू त्यस पछाडि तपाईँको स्कुलिङ भनौँ न शिलङमा नै हो। What about your further स्टडिजको लागि तपाईँ कहाँ जानुभयो कि त्यहीँ नै गर्नुभएको?
वो तो फर्दर स्टडीज़ के लिए मैं तो जा नहीं पाया क्योंकि तब से म्यूज़िक का भूत आ गया था मेरे दिमाग में।
Okay,
सो वहीं पे था, शिलांग में था। शिलांग से डायरेक्टली मैं चला गया बॉम्बे। तो बॉम्बे में पढ़ाई-वढ़ाई कुछ नहीं था। बॉम्बे में सब स्ट्रगल कर रहा था कि मैं जब आइडल से पहले ना, आइडल से पहले मतलब एक जगह में था जहाँ पे they were very good friends of mine.
okay,
वहाँ पे था मैं। वहाँ पे जा मतलब वहाँ से जाना आना, ऑडिशंस कब था, जानकारी लेना, ऑलमोस्ट एक 1 month I was there in Bombay. उसके बाद मैंने ऑडिशंस दिया बॉम्बे में।
okay.
तो उसके बाद या like
So as I got to know through different medias, वो जो बम्बईमा चाहिँ जुन एउटा भनौँ न हाम्रो सबैको स्ट्रगलको एउटा टाइम हुन्छ होइन, त्यो स्ट्रगलको टाइम भनौँ न एकदमै कम्प्लिकेटेड हुन्छ, लाइक भेरी हार्ड हुन्छ भन्ने खालको मैले सुनेको छु।
हुँ, हुँ।
तपाईँको कस्तो थियो त्यो स्ट्रगलको टाइमहरू?
स्ट्रगल तो स्ट्रगल ही होता है। हार्ड पनि छ, but they were very good friends of mine.
Okay,
Like उनके लिए मेरा स्ट्रगल पीरियड थोड़ा-सा बॉम्बे में ईज़ी हो गया because I was staying in a very nice place. एकदम मतलब अच्छा जगह में मैं था। रहने का जगह भी अच्छा था मेरा और सिर्फ़ जाने-आने का रास्ता मुझे मालूम नहीं था, तो जाने-आने का थोड़ा प्रॉब्लम होता था, बट जो भी था अच्छा था।
okay,
I was very happy. और जिन्होंने रियल स्ट्रगल किया उनको लाइफ का असली मतलब उनको पता है।
एक्ज्याक्टली। जो आज भोलि भनौँ न, तपाईँले ठ्याक्कै सन्दर्भ उठाइराख्दाखेरि आज भोलि दुई किसिमको एउटा भनौँ न कलाकारहरू आइरहेको छ, जो चाहिँ एउटा चाहिँ जेन्युन स्ट्रगल गरेर बनिएको खादिएको भनौँ न कलाकारहरू छ, आर्टिस्टहरू छ, लाइक
राइट।
अमितजी होइन। र अहिले चाहिँ कतिपय अवस्थामा चाहिँ एकदमै टेक्नोलोजी एडभान्स भएको हुनाले गर्दाखेरि चाहिँ एकै रातमा पनि भनौँ न सिङ्गल एउटा चुट्कीमा पनि भनौँ न एउटा राम्रो फेम कमाउने मान्छेहरू पनि छ।
नहीं।
बट जो चाहिँ स्ट्रगल गरेर आएको हुन्छ लङ लास्टिङ हुन्छ जस्तो लाग्छ है मलाई पनि। What do think about this one?
I think अभी अभी भी मैं सीख रहा हूँ।
Yeah.
I go to Calcutta, मैं अभी गुवाहाटी में हूँ, I mean Guwahati, Assam, but I go to Calcutta and learn music from my Guruji.
Okay. Still.
Because हाँ, because learning is important. ये मुझे अभी पता चल रहा है क्योंकि अब मैं पहले जैसे गाता था, मुझे लगता है सीखने के बाद और ज़्यादा अच्छा गा मैं पा रहा हूँ।
Okay.
तो अभी तो देखिए कभी-कभी म्यूज़िक जो अच्छे म्यूज़िकों में कभी बुरा नहीं होता है, म्यूज़िक is music, but कभी-कभी अच्छा म्यूज़िक भी होता है, एक थोड़ा-सा अलग म्यूज़िक भी होता है। अगर अच्छा भी कभी-कभी देखिए कि गाना अच्छा नहीं होता है, म्यूज़िक हिट हो रहा है, और गाना कभी-कभी ऐसा होता है कि गाना बहुत अच्छा है, लेकिन हिट नहीं हो रहा है। It depends on luck. It depends on luck.
Okay.
अभी मैं अपना नेपाली डेब्यू एल्बम मैं कर रहा हूँ इन नेपालीज़। तो first, yes, in Nepali, yeah, in Nepali.
Okay. Nepali. Okay. Great news. Great news.
Yeah, so मैं बोलना चाहूँगा कि ये मेरा गाना बहुत ही जल्दी आ रहा है। अभी लॉकडाउन के लिए देखिए डिले हो गया, अदरवाइज़ अभी तक तो आ जाना चाहिए था।
Okay.
सो जब भी गाना ये आएगा, मैं सारा नेपाल से हाथ जोड़ के मैं रिक्वेस्ट कर रहा हूँ कि मेरा गाना को वो लोग सुने, अगर अच्छा लगे तो मुझे प्यार दें, बस that's it.
Exactly, जो तपाईँको गाना आउँदैछ नयाँ नेपालीमा एन्ड फुल एल्बम नै नेपालीमा भन्नुको माने एकदमै हाम्रो लागि चाहिँ स्पेसल गिफ्ट नै हुन जान्छ, because तपाईँ जतिको भनौँ न इन्टरनेसनल पर्सनालिटीले नेपाली गीत गाइदिनु and not just single song, full album भनेको it's very big thing for us है।
100%. Definitely. Yes.
And wish you best of luck है, मेरो तर्फबाट पनि तपाईँलाई एकदमै शुभकामना छ।
Thank you so much. Thank you, thank you.
And most probably after lockdown हामीले त्यो गीत सुन्ने मौका पाउँछौँ एन्ड if possible हजुरलाई कसरी हुन्छ हामी नेपालमा पनि बोलाउँछौँ र नेपालमा पनि अब इभेन्टहरू पनि गर्न सकिन्छ।
Definitely.
For that regard we talk in WhatsApp है।
हाँ। हाँ, म यस, Definitely.
Okay, yes please.
और म रिकर्डिङको लागि काठमाडौँ आउँदैछु for the recording.
Okay, then we can meet.
म काठमाडौँमा recording गर्छु। Definitely, definitely will do that.
Yeah.
Yeah.
Okay, so त्यो एल्बमको बारेमा नै मैले कुरा गर्न चाहेँ because it sounds very interesting for everyone है। जति पनि हामीलाई हेर्नुहुने अडियन्सहरू छ उहाँहरूको लागि पनि इन्ट्रेस्टिङ हुनुपर्छ।
Yes.
And as he just mention, कतिजनाले भर्खरै मात्र जोइन गर्नुहुँदैछ, we have Amit Paul, Indian Idol 3 सिजनबाट runner up हुनुहुन्छ र हामीले एकदमै मन पराएको and genuinely I can mention this one, हामीले त्यति बेला रियली चाहिँ खासमा मलाई मनपर्ने सिङ्गर चाहिँ अमित पल हो बट भन्ने एउटा Situation थियो त्यति बेला है।
Thank you. Thank you, thank you.
त्यो सिचुएसनबाट आज हामी धेरै फरक छौँ। अहिले हामीलाई बट भन्नु पर्दैन होइन, केही पनि हामीलाई त्यस्तो केही पनि छैन।
Thank you.
So let's come and join us है, अमितजीसँग कुराकानी गरौँ।
Thank you.
And another big thing is he is going to release new Nepali album, complete Nepali गीतको एल्बमको बारेमा उहाँले कुरा गर्नुभएको छ।
Thank you. Yeah.
So let's talk about this one. So Nepali त्यो जुन एल्बममा कतिवटा गीत रहनेछ अमितजी?
पहले तो पहले one song, one song, one video.
Okay.
उसके बाद I will do the second song. एक एक गाना करके मैं करूँगा, एक साथ एक एल्बम में मतलब नहीं करूँगा, लाइक 4 songs, 5 songs ऐसा नहीं करूँगा।
Okay.
One one song, I will do one one song.
Okay.
So पहले जो ये बहुत ही मैं अपने आप को खुशनसीब समझता हूँ कि मेरा जो गाना जिन्होंने कंपोज़ किया वो अपने आप में ही बहुत ही अच्छा नेपाली आर्टिस्ट है। उनका नाम है सुरेश कुमार। आपने सुना होगा, प्रिय तिम्रो सम, सुरेश दाई।
Oh, सुरेश दाई।
प्रिय तिम्रो सम्झना।
And we genuinely even like him. He is kind of a legend in our musical industry. Suresh Dai. Suresh Dai, maybe if it's possible, we are planning to bring him in the show.
Yes,
So अब उहाँले कम्पोज गरिसक्यो भने पछाडि एकदमै अभियसली धेरै मिठो कम्पोजिसन हुन्छ, लिरिक्स पनि outstanding नै हुन्छ दाइ।
definitely. Very good.
सो मैले सुरेश दाईको ठ्याक्कै तपाईँले सन्दर्भ निकालिहाल्नुभयो।
Very good.
Do you know his songs, any of song?
Yes. I sang his song on.
Which you know?
We performed together in Darjeeling also. हामी दुईजना दार्जिलिङमा एकैसाथ परफॉर्म किया है और उनका गाना है प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु।
Okay. Wow.
It was like that, yeah.
Super, super, outstanding, yeah.
Yeah.
एकदमै एकदमै मिठो।
I have I am also a fan of Nepalese artists like Adrian Dai, Sabin Rai.
Okay.
Yeah, I sang Adrian Dai's song also.
Okay, great.
नसम्झ भुलिदिनेलाई टाढा भई जानेलाई नभुलो साथी फेरि फेरि हृदय तोड्नेलाई। I love this song.
Amazing. गीत पनि एकदमै मिठो छ, as you have already mentioned. So Adrian Dai, Suresh Dai, Sabin Dai, isn't it?
Yeah, yeah,
They are legends of our Nepali music industry.
yeah,
होइन, उहाँहरूले नेपाली म्युजिक इन्डस्ट्रीमा धेरै धेरै मिठो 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 गीत दिनुभएको छ।
of course.
त्यो मध्येमा अमितजीले भन्नुभएको यो गीतहरू पनि एकदमै मिठो मिठो गीत छ।
Yeah.
एन्ड इभन हजुरको आवाजमा त्यो गीतहरू सुन्नु पाउँदा पनि एकदमै खुसी लाग्यो, राइट? सो एड्रिन दाईको भर्जनमा मैले त्यो गीत सुनिसकेको, सुरेश दाईको भर्जनमा सुनिसकेको, but today we are very fortunate because हामीले यो गीतहरू चाहिँ अमितजीको भर्जनमा हामीले सुन्यौँ, because you have your own melody, own style, होइन, own kind of होइन स्विटनेस।
Thank you, thank you so much. Thank you, thank thank you, thank you,
सो त्यसमा हामीले सुन्न पायौँ।
thank you,
Thank you very much. And Suresh दाईले गरेको जुन एउटा नयाँ छ त्यो कम्पोजिसन, लिरिक्स र रेकर्डिङको काम सकिसक्यो कि still going on?
thank you. It's composition भयो, लिरिक्स भयो, जस्ट म्युजिकको काम अलिकति बाँकी छ।
हजुर।
That नेपालमा I have decided that नेपालमा गर्छु।
Okay, so most probably after lockdown भनौँ न, यो कति दिन रहन्छ हुन्छ इभन नोबडी नोज है, बट यो सकिने बित्तिकै हजुर you will be here in Kathmandu.
So yes, yes,
काठमाडौँमा आइसके पछाडि तपाईँले त्यो गर्नुहुन्छ and soon we get opportunity to listen your first song of your Nepali album, होइन?
yes, definitely, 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 yeah.
So once again wish you best of luck for that one. And तपाईँले भन्नु न, जुन यो इन्डियन आइडलमा तपाईँले सो गरिसके पछाडि, तपाईँले इन्डियन आइडलको भनौँ न जुन ग्रान्ड फिनाली सकिसके पछाडि तपाईँ एकदमै धेरैभन्दा धेरै बिजी हुनुभयो।
Thank you.
I have seen many the photos. अब त्यति बेला त हामीले त फोटोज मात्र हेर्न पाउने हो, बेला बेलामा न्युजमा सुन्न पाउने हो। सो then even हाम्रो त्यो हजुरहरू जुन बेलामा चाहिँ इन्डियन आइडलमा जानुभएको थियो, सोसियल मिडियाजहरूको पनि त्यति धेरै उयो थिएन कि। I don't know about social media, त्यो टाइममा थियो कि थिएन, हामीले त युजै गर्न पाएनौँ, राइट?
Yeah.
सो अब अलिकति मेट्रोपोलिटन सिटीतिर हुन सक्थ्यो होला, but I don't know about that one.
Yeah. हजुर, yeah.
So केही पनि नहुँदाखेरि हामीले त्यति बेला अमित पलको बारेमा जान्ने सुन्ने मौका भनेको त्यही अब भनौँ न कतिपय न्युजहरू यताउति त्योबाट मात्र हामीले थाहा पाउँथ्यौँ। सो तपाईँको राइट आफ्टर इन्डियन आइडल चाहिँ सोजहरू कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, त्यसको बारेमा पनि छोटो जानकारी गराइदिनुहोस् न।
इंडियन आइडल के बाद we were busy 1 साल तक तो हम लोग एक कॉन्ट्रैक्ट में होते हैं ना सोनी के साथ।
Contract, yes.
तो इसके वजह से हम लोग बहुत सारा जगह 1 साल में बहुत ज़्यादा घूम लिए। जैसे मैं के अराउंड 10 टाइम्स, 10 या 11 टाइम्स मैं यूएस गया तभी within the span of like 1 year. उसके बाद ऑल ओवर the world मैं गया। उसके बाद 1 साल के बाद जैसे मेरा कॉन्ट्रैक्ट ख़त्म हुआ, उसके बाद मैंने बहुत सारा शोज़ किए all over US, Canada, mostly Nepalese community के लिए, टिबेटन Community के लिए।
Okay.
सो मुझे जितना प्यार मिला, लाइक ये मैं बोल नहीं सकूँगा ये। ये शायद मैं कभी बोल सकूँ कि वर्ड्स में नहीं है कि कितना मुझे प्यार मिला। और जब भी मैं नेपालीज़ कम्युनिटी के लिए न्यूयॉर्क में तो।
मोमोज मुझे बहुत ज़्यादा पसंद है, तो हम लोग जैसे भाभी होते, दीदी होते, मोमोज बनाते बनाते थे, खाना बनाते, नेपालीज़ खाना मुझे बहुत पसंद है। और लास्ट टाइम मैं जब काठमांडू आया था तब भी मैं मतलब नेपालीज़ खाना कुज़ीन ही खाता है। मुझे सब कुछ पसंद है। एक्चुअली एक यहाँ पे दिल में बस गया मेरा आप लोग सब। देखिए, ऐसा बोलते हैं ना, सब लोग सेल्फिश होते हैं, जहाँ से प्यार मिलता है वहीं पे पल्ला भारी होता है, तो ऐसा हो गया। तो हाँ।
Exactly. So यसमा पनि कस्तो छ भन्दाखेरि नेपालीहरूले तपाईँलाई किन चाहिँ बढी माया गर्छन् त, किन चाहिँ बढी तपाईँलाई सुन्छन्, किन बढी प्रशंसा गर्छन् भन्दाखेरि because तपाईँले पनि नेपालीहरूलाई माया गरिराख्नु भएको छ।
Yeah, so it's like yeah, of course.
That's why it's like give and take process होइन। मैले भनिहालेँ कतिपय भनौँ न कुराहरूमा चाहिँ हामीले तपाईँसँग एकदमै क्लोज फिल गरिरहेको छौँ, like you are our brother भनौँ न।
Yes, definitely,
सो किन भन्दाखेरि तपाईँले नेपाली गीत गाइदिनु भयो, नेपाली भनौँ न लाई नै त्यो हिसाबमा रिप्रेजेन्ट गरिदिनु भएको छ internationally.
definitely,
So which is very the great thing for everyone है, हामी सबैको लागि एकदमै ठुलो कुरो।
right.
That's why continuously हामीले अमित पल, अमित पल, अमित पल स्टिल भन्नुको कारण चाहिँ त्यो पनि हो, because we genuinely love you है।
Yeah,
सो तपाईँलाई मैले एउटा कुरा के सोध्न मन लाग्यो भने इन्डियन आइडलमा तपाईँको सिजनमा चाहिँ मैले दुई तिनवटा क्वेसन गर्ने क्रममा के सोध्न मन लागिरहेको छ भन्दाखेरि अलिकति छिचौरा टाइपको कोही त्यो थियो कन्टेस्टेन्ट, अलिक हुन्छ नि बदमास, अलिकति चञ्चले, अलिकति
thank you. नहीं, सब लोग चंचल, हाँ।
या
हाँ, या अब चंचल थोड़ा-सा था, Parleen Singh Gill was with Parleen, या Parleen was there.
Praveen, yeah.
सबने थोड़ा बहुत, मैंने भी शैतानी किया, सबने थोड़ा-थोड़ा शैतानी किया। सो अच्छा था। पर्लिन खाना खाता था, एवरी टाइम उसको दही चाहिए था खाने पे, तो उसका नाम हम लोग ने दे दिया दही सिंह गिल, समझ गए ना?
Okay.
सो और बहुत सारे थे, प्रशांत भी था, प्रशांत भी चुपचाप रहता था, लेकिन हम लोग शैतानी करते थे।
Yeah.
मतलब it was fun, बहुत अच्छा, सब लोग अच्छे थे और ऐसा कभी लगा नहीं था कि हम लोग कोई कॉम्पिटिशन में है ना, तो सब लोग अच्छे थे, very nice.
Okay. Overall जो तपाईँहरू त्यो कम्पिटिसनमा भएर एकअर्काको कम्पिटिटर भए तापनि you all were ultimately friends,
Right,
right? So यो चाहिँ एउटा के हुन्छ भन्दाखेरि जेन्युन ट्यालेन्ट भएको मान्छेहरूको स्पेसियालिटी पनि हो कि। जहिले पनि भनिन्छ नेपालीमा पनि we have one proverb like फलेको जुन वृक्ष हुन्छ, ट्री हुन्छ, त्यो चाहिँ जहिले पनि झुक्छन् रे कि, होइन नि?
yeah, right,
so that's like यो टिम होइन, त्यो एक्सपिरियन्स तपाईँले सेयर गरिदिनु भयो। सो धेरैजना मान्छेले अहिले हामीलाई कमेन्ट गरिरहेको छ, as I have already mention it's live show है।
thank you.
लाइभ सो गर्दै गर्दाखेरि धेरैजनाले कमेन्ट गरिरहेको छ एन्ड if it's possible हामी यो हजुरको कमेन्टलाई भनौँ न रिड आउट गर्ने नै छौँ।
Yes.
बट त्योभन्दा अगाडि मैले फेरि पनि हजुरहरूलाई एउटा प्रश्न दोहोऱ्याउन चाहेँ। मैले जुन अघि मात्र प्रश्न गरेको थिएँ, इन्डियन आइडल सिजन 3 को टाइममा तपाईँ कहाँ हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्थ्यो भन्ने जुन एउटा प्रश्न रहेको छ, त्यसको उत्तर तपाईँहरूले प्लिज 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 कमेन्टमा लेखिदिनु होला। And once again here we have a very special guest Amit Paulji हुनुहुन्छ हामीसँग।
Thank you.
And let's say हाम्रो सपना भनौँ न ड्रिम केम ट्रु भन्ने नै जस्तै भइसक्यो कि यहाँनिर हाम्रो सपना नै पुरा भइसक्यो।
Yeah, thank you. Come on, namaste.
धेरैजना अडियन्सले, धेरैजना हाम्रो भनौँ न नेपाली दाजुभाइहरूले चाहिँ अमित पलसँग चाहिँ कुराकानी गर्न पाइए हुन्थ्यो, अमित सरको गीतहरू सुन्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ एक किसिमको उहाँहरूको चाहना हुँदै गर्दाखेरि यो जुन एउटा आजको माहौल छ, यो माहौल बन्न पुग्यो र यो माहौल बनाउनको लागि चाहिँ I must mention very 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 respected दा of mine, Ijaz दा अल्सो, राइट? सो उहाँलाई पनि मैले thank you भन्नै पर्छ, उहाँले पनि एकदमै धेरै सहयोग गर्नुभएको छ अमितजीलाई यहाँसम्म ल्याउनको लागि।
Thank you.
एन्ड if he is watching, मैले दुई हात जोडेर धन्यवाद भने दालाई पनि। सो एउटा गीत सुनाउन अमितजी, एन्ड if it's possible Pehla Nasha जुन तपाईँले गाउनुभएको थियो, लाइक त्यति बेलाको सिचुएसनमा तपाईँले गीत गाउँदाखेरि चाहिँ एकदमै बढी प्रशंसा पाउनुभएको थियो। एन्ड सिङ्गर हिमसेल्फ उदितजीले पनि एकदमै राम्रो कमेन्ट गर्नुभएको थियो त्यति बेला।
Yeah, yes.
So त्यो मुमेन्ट मैले रिकल गर्दैछु कि त्यति बेला त्यो टाइममा तपाईँहरूको त्यो हामीले इन्डियन आइडल चाहिँ ठुलो खालको त्यो के भन्छ त्यसलाई हाम्रो प्रोजेक्टरमा हेरेको भनौँ न, त्यो खालको थियो एक किसिमको festival, as I have already told you, right?
Right.
सो त्यहाँनिर तपाईँले गीत गाउँदाखेरि ठुलो ठुलो बक्समा सुन्दाखेरि आफ्टर यो सङ होइन, एकदमै राम्रो कमेन्ट पाउनुभएको थियो।
Right, right. Right.
So please if you don't mind, हाम्रो जति पनि अडियन्सले हामीलाई हेरिराख्नु भएको छ, तपाईँको फ्यान्सले हेरिराख्नु भएको छ, मेरो साथीभाइले हेरिराख्नु भएको छ, उहाँहरूको लागि एउटा गीत स्पेसली उहाँहरूलाई नै डेडिकेट गरेर।
Okay. So I'll sing Pehla Nasha for you. Huh?
Okay, please.
पहला नशा, पहला खुमार, नया प्यार है, नया इंतजार, कर लूं मैं क्या अपना हाल, ऐ दिले बेकरार, मेरे दिले बेकरार, तू ही बता। पहला नशा, पहला खुमार,
Super.
उसने बात की कुछ ऐसे ढंग से, सपने दे गया वो हजारों रंग के, रह जाऊं जैसे मैं हार के, और चूमे वो मुझे प्यार से। पहला नशा, पहला खुमार, नया प्यार है, नया इंतजार, कर लूं मैं क्या अपना हाल, ऐ दिले बेकरार, मेरे दिले बेकरार, तू ही बता। Thank you.
Wonderful, wonderful, wonderful. Very, very, very sweet voice.
Thanks.
एकदमै राम्रो आवाज, एकदमै मिठो आवाज र पक्कै पनि उहाँको आवाजमा यो गीत सुनेर धेरैजनाले इन्जोय गर्नुभयो होला है, मैले आशा गरेको छु।
Thank you. Thank you. Thank you. Thank you so much. Thank you so much.
And Amitji, thank you so much for this wonderful song and once again very thank you for त्यो जुन मेमोरिजहरू थियो हाम्रो, मैले त्यो Just imagine गरिरहेको थिएँ, you were singing and मैले त्यो म्युजिकहरू फिल गरिरहेको थिएँ एन्ड तपाईँले त्यो जुन गीत गाइराख्नु भएको थियो, everything I was just सम्झिरहेको थिएँ।
Thank you. Thank you. Thank you. Thank you. Thank you. हाँ, right.
So very wonderful moment and thank you so much for that one. So Indian आइडलबाट तपाईँले धेरैवटा भनौँ न, इन्डियन आइडल पछि तपाईँले धेरैवटा देशमा डिफ्रेन्ट इभेन्ट्सहरूमा तपाईँ जानुभयो, धेरैवटा सोजहरू गर्नुभयो, कन्सर्ट्सहरू गर्नुभयो। जति पनि कन्सर्ट्सहरूमा जानुभयो त्योहरू मध्येमा सबैभन्दा तपाईँलाई स्पेसल लागेको जहाँ चाहिँ अडियन्स पनि तपाईँले भनेअनुसार होइन, त्यस पछाडि सबै कुरा चाहिँ मिलेको एकदमै भनौँ न राम्रो तपाईँलाई अहिलेसम्म पनि भनौँ न याद भइराख्ने तपाईँको कन्सर्ट चाहिँ कुन छ?
वैसे तो ऐसे मैंने कुछ बहुत सारे ऐसे शोज़ किए, लेकिन मुझे सबसे उसी में से एक है, एक मैंने न्यूयॉर्क में किया था
Okay,
for the Tibetan and Nepalese community and Indian communities as well together एक साथ। देखिए, बहुत सारा ऑडियंस था, बहुत मज़ा आया। Like it was a grand show and उसमें मैं परफॉर्म कर रहा था, सबिन राई, सबिन दाई, उसके बाद we perform together on one stage. So बहुत मज़ा आया।
okay, you shared same stage. Okay, same.
Yeah,
And you deserve also. त्यो सबिन दाई अनि तपाईँहरू भनेको एक किसिमले now you guys are legends है नेपाली म्युजिक इन्डस्ट्रीको लागि त we must mention होइन, तपाईँलाई एज अ लेजेन्ड्सको रूपमा नै लिनुपर्ने हुन्छ।
thank yeah, yeah. Yes.
So let me tell you one thing, यो जुन मेरो सो छ एक्चुली यो सो चाहिँ धेरैभन्दा धेरै चाहिँ भनौँ न म्युजिसियन्सहरूले नै वाच गर्छ कि है, because as you know म पनि अलिअलि यसो म्युजिकमा नै इङ्गेज भएको हुनाले गर्दाखेरि मेरो फ्रेन्ड सर्कल पनि प्रायः म्युजिकको नै हुन्छ।
Yeah. Ah!
सो धेरैजना भनौँ न नेपाली म्युजिसियन साथीभाइहरूले हामीलाई हेरिराख्नु भएको छ एन्ड उहाँहरूलाई चाहिँ तपाईँले भनौँ न म्युजिकमा अलिकति राम्रोसँगले भनौँ गर्नको लागि चाहिँ के सजेस्ट गर्नुहुन्छ, के गरे चाहिँ अझ नेपाली म्युजिक राम्रो होला? तपाईँकोमा पनि केही हुनसक्छ आइडियाजहरू, राइट?
मैंने लास्ट टाइम नेपाल में जो लास्ट परफॉर्मेंस था, वो था पोखरा में।
Okay,
I did a show in Pokhara. तो ये शो बहुत अच्छा और local musicians like from musicians from Pokhara, yeah, Pokhara only they played with me.
या काठमाडौँ से शायद आए थे। सो बहुत अच्छे थे वो लोग और इतना अच्छा से हम लोग ने परफॉर्म किया, इतना अच्छा से ये किया। आप लोग को बोलने का मुझे ज़रूरत नहीं है क्योंकि you all play so well. मैं जब भी जाता हूँ तब आप सब गिटारिस्ट हो, ड्रमर हो, कुछ भी हो, आप लोग बहुत ज़्यादा म्यूज़िकल हैं और मुझे सबसे ज़्यादा पसंद है। Hello, are you there? Hello.
Okay, I'm extremely sorry for this.
Sorry sir, no problem.
बेला बेला इन्टरनेटमा समस्या हुन्छ and as we all know, everyone is using internet these days है। अब बेला भन्दाखेरि इन्टरनेटमा चाहिँ युजर चाहिँ एकदम बढी बढेको छ।
Yes, yeah.
अहिले त सबैजनाले इन्टरनेटमा नै छ। एन्ड इभन नेपालमा त के पनि भइरहेको छ भन्दाखेरि जुन एउटा भनौँ न अहिले केबलहरूबाट कतिपय समस्याहरू जुन भनौँ न अहिले पानी पर्दाखेरि डिसहोम चल्दैन, कहाँ जाने त इन्टरनेट, राइट? सो अहिले पानी पर्दैछ, स्पेसली काठमाडौँमा थोरै थोरै पानी परिरहेको हुनाले गर्दा पनि इन्टरनेट जति धेरै प्रयोगमा आउँछ त्यति नै हामीलाई समस्या आउँदो रहेछ। So I'm extremely sorry for that one हजुरलाई पनि एन्ड जतिले पनि हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई पनि मैले सरी भन्न चाहेँ।
No problem.
र केही कमेन्ट्सहरू छ अमितजी, which is for you है, तपाईँलाई नै भनौँ न भनेर गरेको कमेन्ट्सहरू छ।
No problem.
सो कमेन्ट्सहरू धेरैवटा फेरि यो भनौँ न हाम्रो ग्रुपमा पनि चलिरहेको छ, पेजमा पनि चलिरहेको छ।
Yes.
सो धेरैवटा ठाउँबाट मैले कमेन्ट कलेक्ट गर्नुपर्ने हुन्छ। सो मैले त्यो कमेन्ट कलेक्ट गर्ने क्रममा चाहिँ मलाई यहाँ बाहिर त्यो ग्रुपमा के कमेन्ट गर्नुभएको छ भन्दाखेरि अरुण प्रधान हुनुहुन्छ है, उहाँ चाहिँ नेपाली म्युजिकको एकदमै राम्रो पारखी है, उहाँले गीत पनि गाउनुहुन्छ, गिटार पनि बजाउनुहुन्छ र सँगसँगै यहाँनिर भनौँ न काठमाडौँमा राम्रो राम्रो इन्स्टिट्युसन्सहरू, राम्रो राम्रो भनौँ न यो बिजनेसहरू रन गरेर बसिराख्नु भएको छ उहाँ।
अच्छा। Yeah.
And if you come to Darjeeling and if you want the Darjeeling momo, दार्जिलिङतिर मोमो खानुभएको छ भने त्यो टेस्ट चाहिँ काठमाडौँमा खानुभएको छ भने उहाँकै हो दार्जिलिङ मोमो भनेर उहाँको ठुलो एउटा भनौँ न यो के भन्छ क्याफे पनि रहेको छ। सो उहाँले लेख्नुहुन्छ नाइस सङ प्रिय तिम्रो सम्झना वान्स मोर भनिदिनु है भन्नुभएको छ। सो यसलाई के गरौँ?
Okay. But I can't see you. आपका ये चला गया, स्क्रीन नहीं है। I can't see you.
Screen आएको छैन। Okay, I will try to fix it.
Yeah.
हजुरले कसरी हुन्छ मैले म्यानेज गर्ने भए। अब यो कस्तो छ भन्दाखेरि अलिक टेक्निकल ग्लिचहरू भनौँ न, समस्याहरू we need to adjust भन्नु पर्ला।
Okay.
किन भन्दाखेरि these days, right, अब लकडाउनले गर्दाखेरि we don't have much technologies होइन।
No. Much.
अहिले हामीले एउटा लिमिटेड रिसोर्समा नै यो सो चलाइरहेको छ।
Yeah.
Let me tell you one thing, only one laptop and internet, these are my resources.
Ah.
यतिको भरमा नै सो चलिरहेको छ एन्ड त्यसैले गर्दाखेरि अलिकति समस्या आउँदो रहेछ। एन्ड इभन अरू सोमा हो भन्दाखेरि प्रोफेसनल सोमा हो भने त टेक्निसियन्स हुन्छ, राइट, धेरै किसिमको उयो हुन्छ। योमा चाहिँ अहिले चाहिँ छैन, किन भन्दाखेरि बाहिर हिँड्ने अवस्था पनि छैन। एन्ड एज अब main objective of this show is to motivate people to stay at the home है, घरैमा बसौँ भनेर हामीले मोटिभेट गर्नको लागि भइरहेको हुँदाखेरि सो कतिपय समस्या हुन्छ। I will try to fix this one है, म फिक्स गर्ने प्रयास गर्दै गर्छु। त्यतिन्जेल हजुरले यो जुन प्रिय तिम्रो सम्झना वान्स अगेन भनेर भन्नुभएको छ, हजुरले जस्टिफाई गर्नु।
Oh, yeah. Okay. Okay.
Okay, please.
आप सबके लिए फिर से मैं गा रहा हूँ। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। Thank you.
Thank you so much again. And Beautiful song, you sang very beautifully है, I must mention, त्यो चाहिँ मैले भन्नै पर्ने हुन्छ।
Thank you.
एन्ड एकदमै एभरग्रिन सङ पनि हो। एन्ड यति नै बेला यही मौकामा मैले सुरेश दाईलाई पनि thank you so much भन्न चाहेँ, यति मिठो गीत चाहिँ भनौँ न हामीसम्म ल्याइदिनु भएकोमा।
Yes, definitely.
So another comment is of Subhash Tamang. Subhash Tamang writes, नमस्ते तेन्जिङ भुटिया दाई एन्ड अमित पल भन्नुभएको छ। मेरोबाट नमस्ते गरेँ एन्ड अमितजीले पनि नमस्ते गर्नु भइसक्यो।
Namaste, namaste.
सो रनिसजीले लेख्नुहुन्छ, रनिस भट्टराई सरले लेख्नुहुन्छ, भेरी नाइस सो भन्नुभएको छ, thank you so much. And अमितजीले पनि कमेन्ट गरिदिनु होला।
Thank you.
मैले यो भित्रको कमेन्ट्सहरू लिन चाहेँ जो चाहिँ हाम्रो अहिले मेन पेजमा जहाँनिर लाइभ भइरहेको छ त्यही पेजमा आएको कमेन्ट्सहरू, त्यो कमेन्ट्स चाहिँ मेबी if it's possible हजुरको स्क्रिनमा पनि देखिन्छ अमितजी, if you mind please see on your screen, देखियो हजुरको स्क्रिनमा?
I am not getting anything right now. Oh, ha, there, yeah, got it.
Okay please. यहाँ निमा भुटिया मेरो भाइ, he is from Kuwait these days, लकडाउनमा उहाँहरू पनि घरैमा बस्नु भइरहेको छ। And great fan of yours है, तपाईँलाई सोमा बोलाउनु पर्छ भन्नेहरू मध्येमा एउटा मेन भनौँ न स्ट्रङ लिडरसिप गर्ने मान्छे चाहिँ उहाँ पनि हो।
Thank you.
So he writes, you are great Amit Paul, एउटा गीत मेरो लागि गाइदिनु पर्यो पेहला नसा भन्नुभएको छ। He sang just now, अब यसलाई या Next time गर्न सकिन्छ।
फिर से? Yeah.
सो प्रबल थापाको पनि मैले कमेन्ट देखिरहेको छु।
कोई दूसरा सुना दूंगा क्या?
प्रबल दा, he is very good singer of Darjeeling, if you already met him, भेट्नु भएको छ कि छैन होइन, उहाँको पनि कमेन्ट छ।
Yeah. Yeah. Yeah.
Tenzing so rocks, Amit Paul very good singer भन्नुभएको छ, please.
Thank you. Thank you so much. Thank you.
Okay, So Sona Bhutia उहाँ लेख्नुहुन्छ, wow nice to see you Amit Paul भनेर त्यहाँ लभको इमोजी पठाउनु भएको छ।
Thank you. Right. Thank you. Thank you.
And we have another comment from Sharmin Rai.
Thank you.
She writes, Namaste Dai and also to our honorable guest. भन्नुभएको छ। Yes, of course, honorable guest, yes.
Namaste. Namaste.
And she is Swarnim Rai from Kathmandu.
Namaste.
And she again writes, he knows Nepali, wow.
Yeah.
भनेर चाहिँ, yes, absolutely. मैले अघि मात्र पनि भने।
Yes, absolutely.
And even मैले अमितजीसँग अघि अफलाइनमा पनि कुरो गरेको थिएँ, if it's possible हामीले नेपालीमा बोलिदियौँ भने चाहिँ इभन एकदमै ग्रेट हुन्छ। You can speak Nepali very well है। मैले भनौँ न अहिलेसम्मको इन्टरनेसनल पर्सनालिटीहरू जति पनि हाम्रो गेस्ट आएकोमा Deepa Narayan Jha, I think you would know her, right?
Yeah. Yeah.
So उहाँले पनि एकदमै राम्रो नेपाली बोल्नुहुन्छ। अनि त्यसरी नै today we have Amit Paul and उहाँले पनि एकदमै राम्रो नेपाली बोल्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Hello. Yeah, thank you. Thank you.
एन्ड सम्झना लामा लेख्नुहुन्छ, उहाँ चाहिँ केभिएस स्कुलको प्रिन्सिपल हुनुहुन्छ फ्रम काठमाडौँ, उहाँले भनेर लेख्नु भएको छ।
Ah, oh,
So these all are for yours, you है, तपाईँको लागि हो, please.
thank you. Thank you so much. Thank you.
Okay, so Kusum Shrestha, she writes, he is my favorite Amit Paul भन्नुभएको छ, please.
Yeah. Thank you. Thank you, Kusum.
And समीरजीले लेख्नुहुन्छ, अमित is best भन्नुभएको छ, yes.
Samirji, thank you.
Yeah, and this is bit long है, अलिकति लामो छ, यसलाई पढ्नको लागि अलिकति दुःख गर्नुपर्ने हुन्छ।
Yeah.
So I will try to read this out. नेपालीले प्रशान्तलाई जिताउनुलाई धेरै भोट गर्नलाई फन्ड कलेक्ट पठायो, but my favourite was Amit during the season.
Pathayo.
Happy for Prashant but was bit sad for Amit भन्नुभएको छ। So please.
Thank you. Thank you, Kusumji. Thank you so much for so much of love. Itna, thank you so much.
Yeah, and मैले अघि मात्रै पनि धेरै पटक मेन्सन गरेँ, धेरैजना नेपाली चाहिँ सिजन 3मा चाहिँ काइन्ड अफ भनौँ न अलिकति ट्र्यापमा पनि परेको थियो कि, सिधै भन्नुपर्दाखेरि we were in trap भन्नुपर्छ त्यति बेला।
Right. Yeah,
मैले भने नि मेरो जेन्युनली मैले एप्रिसिएट गर्ने सिङ्गर चाहिँ अमित थियो, But भन्ने चाहिँ त्यहाँनिर आइरहेको थियो।
of course.
सो धेरैजनाले पछि पनि तपाईँलाई भन्नुभयो होला, पर्सनली पनि धेरैवटा सोजमा जानुभयो, तपाईँलाई Personally पनि धेरैजनाले पक्कै पनि यो कुरा भनेको हुनुपर्छ होइन।
Thank you.
सो यहाँ कमेन्ट्समा पनि त्यही कुरा आइरहेको छ।
I understand. Understand.
एन्ड जेन्युनली भन्नुपर्दाखेरि त्यति बेला डिजर्भिङ नै तपाईँ हुनुहुन्थ्यो। सो I must say, मैले हिजो मात्र एउटा ग्रुपमा यो तपाईँको भनौँ न सोको त्यो एउटा काइन्ड अफ थम्बनेल बनाएर सेयर गरेको थिएँ, त्यहाँ पनि त्यही खालको कमेन्ट आइरहेको छ कि।
Thank you. Thank you.
सो because यो भन्नुको माने चाहिँ तपाईँको भनौँ न जेन्युन फ्यान्सहरू चाहिँ एकदम बढी छ भन्ने पनि हो नि त, राइट?
So Okay, so here we have got another comment from Sanu ma'am, Sanu Amatya.
Thank you, thank you.
She is a writer, है, एकदमै राम्रो Writer हुनुहुन्छ।
Yeah.
So namaste from Nepal and Nepali. Really your voice is very sweet.
Nice.
All the best, Amitji भन्नुभएको छ।
Yeah. Thank you, Sanuji. Thank you so much.
And here we have got another comment from Domjan Priyasaji, and she writes,
Yeah. Amit Rai Leo.
Rai Leo. सायद उहाँले ट्याग गर्नुभएको होला उहाँको साथीलाई, and most probably Amit Rai Leo चाहिँ हजुरको फ्यान हुनुपर्छ, उहाँलाई ट्याग गरेको हुनुपर्छ।
Oh yeah. Yeah.
सो प्रनु उहाँ लेख्नुहुन्छ his voice is good भन्नुभएको छ। यस, Exactly, एकदमै उहाँको आवाज एकदमै मिठो छ, धेरै मिठो, मिठो मात्र नभनौँ, धेरै मिठो छ।
Thank you. Thank you. Thank you.
सो हिसे भुटिया च्यावा, ओके, my younger brother नै भन्नुपर्छ, उहाँले लेख्नुहुन्छ आफ्टर लङ टाइम अमित पललाई देखेँ र खुसी भएँ।
खुसी भयो?
के सो खुसी हुनुभएकोमा धेरै धेरै धन्यवाद। We are also extremely happy है, यो मुभमेन्ट चाहिँ एकदमै राम्रो छ।
Thank you. Thank you. Thank you.
सो जेसन योन्जन, ओके, सो हाम्रो रेगुलर भ्युवर एन्ड म्युजिकलाई एकदमै बढी भनौँ न क्लोजली लिने मान्छे र एकदमै हाम्रो जति पनि म्युजिसियनहरू आउनुहुन्छ उहाँसँग एकदम जेन्युन कुराहरू उहाँले चाहिँ भनौँ न गर्नुहुन्छ है। So he writes, Amitji, I am fan of yours, effortless singing, with which Nepali singer would you love to have a duet song if you could भन्नुभएको छ। ल, तपाईँले नेपाली कुन सिङ्गरसँग चाहिँ भनौँ न डुएट गीत यदि मिलेको अवस्थामा गाउने हजुरको चाहना रहन्छ?
I love Adrian Dai. I love Sabin Rai, Adrian Dai.
Edwin Dai.
I love Sabin Dai because they sing so well. They have their own अपना अपना जॉनर है उनके पास और इतना इतना अच्छा कंपोजिशन और इतना अच्छा उनका ये है, मुझे बहुत बहुत अच्छा लगता है।
Yeah.
तो कभी भी मुझे मौका मिला तो ज़रूर एक दिन न एक दिन तो आएगा कि हम लोग सब मिलके एक होके मतलब काम करेंगे।
Okay, and what about the female singers from Nepal? नेपालबाट जति पनि फिमेल सिङ्गर्सहरू हुनुहुन्छ, को चाहिँ तपाईँलाई फेभरेट लाग्छ वा डुएट भोलिको दिनमा गाउनु परेको अवस्थामा म योसँग चाहिँ गाउँछु है, मेरो केमिस्ट्री मिल्छ है, भोकल केमिस्ट्री पनि हुन्छ नि।
मुझे तो सबसे देखिए, मैं सबका नाम ही बोलना चाहूँगा क्योंकि मुझे किसी एक जन का नाम लेने से मुझे लगेगा कि दूसरे के साथ आप लोग इतना म्यूज़िकली इतना टैलेंटेड हैं सब लोग कि अभी मैं जो एल्बम करने जा रहा हूँ ना, उनके साथ मैं जैसे एक डुएट या दो अगर डुएट में गाया तो मुझे लगता है कि ये एल्बम को और थोड़ा-सा अच्छा हो जाएगा।
Yeah. Okay.
ठीक है? जैसे बहुत सारे हैं, किस-किस का नाम लूँ मैं? नाम अभी याद नहीं आ रहा है। जैसे मैंने पुराना बहुत पुराना गाना सुना था उनका, अरुणा लामा जी, बहुत पुराना है।
हाँ जी।
फिर हाँ, फिर मलीना राय है, उनका नाम सुना मैंने। फिर इंदिरा इंदिरा है, इंदिरा जोशी।
Indira Joshi, exactly.
या। तो बहुत सारे मतलब सिंगर्स हैं जो मुझे पसंद है। तो मैं एक ऐसा एक कुछ अगर मुझे मौका मिला तो ऐसा कुछ करेंगे जो एक साथ हम लोग मिल के काम करें।
Yeah.
या
And त्यो मौका मिलेर तपाईँले भनौँ न नेपाली गीतमा जुन एउटा नेपाली अब फिमेल सिङ्गरसँग डुएट गाइदिनु भयो भने त्यो अझ वन्डरफुल हुन्छ जस्तो लाग्छ मलाई, बिना because collaboration हुन्छ त्यहाँनिर एउटा, होइन?
डेफिनेटली।
सो त्यसको लागि जेसन भाइलाई पनि यस अफकोर्स उहाँले मौका मिलेको अवस्थामा नेपाली फिमेल सिङ्गरसँग पनि डुएट गीत गाउनुहुन्छ र मेलहरू उहाँलाई को को चाहिँ नेपाली मेल सिङ्गर्सहरू राम्रो लाग्छ भन्ने विषयमा पनि उहाँले भनिसक्नु भएको छ। So we have got another comment from my own brother. So उहाँले लेख्नुहुन्छ, you are great Amit Paul, एउटा गीत मेरो लागि गाइदिनु पर्यो पेला नसा। यो अघि नै हामीले पढिसकेको छौँ। सो फेरि सो यस, टेक्नोलोजी मैले अघि नै भनिसकेँ हजुरहरूलाई, यो कतिपय समस्याहरू छ, यसलाई हामीले म्यानेज गर्ने प्रयास गरिरहेका छौँ।
सेम, सेम, हाँ, पढ़िसक्यो।
सो तपाईँहरूले पनि यसलाई अन्डरस्ट्यान्ड गरिदिनु होला भन्ने कुरामा मैले आशा राखेको छु। त्यस पछाडि रूपक छेत्री, ओके, यो चाहिँ हामीले पढेको छैनौँ जस्तो लाग्यो। सो यो म्यासेजमा के लेखिएको छ भन्दाखेरि, "Hi Amit, how are you doing and how is the situation over in Meghalaya, Shillong, your hometown? Can you sing us Priya Timro Samjhana Nepali song by Suresh Kumar?" भर्खरै मात्र गाइसक्नुभयो।
हाँ, अभी अभी गाया मैंने।
तपाईँले यो अरू ठाउँमा पनि धेरै ठाउँमा गाइसक्नुभयो। ओके, सो then Ranish सरको उहाँको पनि हामीले कमेन्ट अघि नै पढिसकेको छौँ र okay, so we have got another comment from Ganesh Rai, very good comedian from Nepal. हजुरले उहाँको सो पनि हेर्न सक्नुहुन्छ।
हाय।
सो कमेडी च्याम्पियन जस्तै इन्डियामा हाम्रो त्यो एउटा कमेडीको कम्पिटिसन थियो, त्यस्तै नेपालमा पनि कमेडी च्याम्पियन भन्ने एउटा राम्रो भनौँ न कम्पिटिसन आएको थियो।
हाँ, हाँ।
त्यो कम्पिटिसनमा उहाँ पनि हुनुहुन्थ्यो र एकदमै राम्रो भनौँ उहाँले पनि पछि गएर मान्छेको मायाहरू पाउनु भएको छ। He is Ganesh Rai and he writes, "दाजुहरू नमस्कार है, मजा आउँदैछ, अमित दाजु दर्शन।"
आपका भी दर्शन लेके मुझे बहुत मजा आ गया Ganesh ji, thank you so much.
Okay, and Raj Shrestha हुनुहुन्छ, one of very fine guitarist है, नेपालमा एकदमै राम्रो Guitar बजाउने हुनुहुन्छ उहाँ पनि।
Oh yeah.
"Wow, really proud of you both people, love you both" भन्नुभएको छ। So please.
Thank you.
Okay, so we have got another comment from my childhood friend है। अब चाइल्डहुड फ्रेन्ड चाहिँ तपाईँलाई अमितजीलाई पनि अहिले पनि भनौँ न तपाईँको हरेक एक्टिभिटीमा चाहिँ सिँढीको रूपमा चाहिँ चाइल्डहुड फ्रेन्डहरू हुन्छ कि मेबी तपाईँ इन्डियन आइडलमा जाँदा पनि तपाईँलाई धेरै सहयोग गर्ने चाइल्डहुड फ्रेन्डहरू थियो होला होइन। अहिले पनि मोस्ट प्रोबेबली तपाईँको चाइल्डहुड फ्रेन्डहरूले एकदम सहयोग गर्छ। मेरै त्यस्तै मलाई हरेक टाइम सपोर्ट गर्ने childhood friend, so Pem Tshering is from Israel these days है, इजरायलमा हुनुहुन्छ।
हाँ।
And he writes, "Hello Amit ji, nice to see you after very long."
See at yeah, very long.
भनौँ न, अलिकति आँखा कमजोर छ है साथीभाइ, योमा चाहिँ Please please understand गरिदिनु होला।
Yeah. Yeah.
And चारुजीसँग बात हुँदैछ भने pay my regard to him है भन्ने खालको कुरो गर्नुभएको छ।
Sir. Hi, Amit ji. Yeah.
सो एकदमै सानसानो छ मित्रहरू, एकदमै सानसानो देखिन्छ, मलाई पढ्न अलिकति गाह्रो भइरहेको छ, यो जुन एकदमै क्लोज गरेर पढ्दा पनि आँखा अलिक कमजोर छ।
हुन्छ। Yeah. हाँ। हाँ जी।
सो आँखा कमजोर भएर, so please.
प्रेम जी, हाँ, Prem जी मैं दे दूंगा आपका रिगार्ड्स, मैं चारों को जरूर दे दूंगा, 100% मैं दे दूंगा।
Okay, so again we have got another comment from Rupak ji. उहाँ लेख्नुहुन्छ, can you read it out, Amit ji, because मलाई अलिक Difficult भयो नजिकबाट उयो गर्नलाई।
Yeah. Yes, of course. It's written Kumno Amit ji.
Okay, please.
Kumno, that means in Khasi, the Shillong language. They speak Khasi.
Okay.
The Khasi Kumno means like how are you? Kumno, how are you? How are you, Amit ji?
Oh, okay, got it, got it.
Yeah, Kumno. Yeah, after a long time watching Amit in live. Hope you are doing good. Hope you remember the shows. In I can't hear, I can't see anymore. I say hope you remember the shows in where? I think you can read it.
Hope you remember the shows in Dimapur. Love from Dimapur, Nagaland.
Yeah.
Okay, so
Yes, of course I do. Of course, Rupak ji, I do.
you have got fans everywhere. जहाँ पनि तपाईँको फ्यान छ, Dimapur, all over India भन्नुपर्छ, then all over Nepal, then internationally पनि धेरैवटा देशमा तपाईँको फ्यान छ।
Thank you. Thank you.
And once again, Pem Tshering from Israel, he writes something. Please, would you mind to read this out? केही पढिदिनु हुने?
Yeah, it's the same one, same one.
Okay, same one, then we don't read it. अर्को चाहिँ मनोहर छेत्री लेख्नुहुन्छ, "Amit Paul sir, you are my best singer in Indian Idol" भन्नुभएको छ। Yes, of course.
Thank you, Manohar ji. Thank you.
हजुर, इन्डियन आइडलमा भनौँ न तपाईँलाई मैले फेरि पनि भन्न चाहेँ, एकदमै बढी भनौँ न रुचाइएको कन्टेस्टेन्ट हुनुहुन्थ्यो तपाईँ है। र किन भन्दाखेरि तपाईँको आवाज, तपाईँको जुन किसिमको भनौँ न तपाईँको एक्टिभिटिजहरू सम्पूर्ण हामीले अब्जर्भ गरिरहेको थियौँ।
Thank you.
So you deserve that one also. So हामीले धेरैवटा कमेन्ट्स पढ्यौँ र कमेन्ट्समा धेरैजनाले धेरैवटा ग्रिटिङ्सहरू, रिक्वेस्टहरू गर्नुभएको छ। Thank you so much.
Definitely.
अझै कमेन्ट गर्दै गर्नुहोला है।
Thank you.
यो कमेन्ट चाहिँ फेरि के छ भन्दाखेरि अब अमितजी र हाम्रो यो सेसन सकिसके पछाडि पनि घरमा बसेर अब लकडाउनमा के गर्ने त भन्दा कमेन्ट पढ्दै बस्न सकिन्छ। So please do comment us है। अब अर्को चाहिँ मैले हजुरलाई के रिक्वेस्ट गर्न चाहेँ भन्दाखेरि हजुरलाई मनपर्ने एउटा हिन्दी गीत है, one of your personal favourite हुन्छ नि, त्यो एउटा गीत गाइदिनुहोस् न हाम्रो लागि।
Okay, before I leave एक गाना सबके लिए मैं गाना चाहूँगा।
प्लिज।
जिंदगी का सफर है ये कैसा सफर, कोई समझा नहीं, कोई जाना नहीं, है ये कैसी डगर, चलते हैं सब मगर, कोई समझा नहीं, कोई जाना नहीं। जिंदगी का सफर है ये कैसा सफर, कोई समझा नहीं, कोई जाना नहीं। Thank you.
Thank you, thank you so much again for this wonderful song. And धेरैजना रिक्वेस्ट गर्नुभएको थियो, त्यो रिक्वेस्ट जहाँसम्म लाग्छ हजुरको फुलफिल भइसकेको छ।
Thank you.
सो मैले तपाईँलाई दुई तिनवटा क्वेसन्सहरू फेरि गर्न चाहेँ अमितजी, if you don't mind है। अब लगभग लगभग हामी सेसनको एन्डतिर पनि छौँ।
Yeah,
so तपाईँले अघि नै मेन्सन गरिसक्नु भएको छ, मैले यहाँनिर एउटा क्वेसन चाहिँ बनाएको थिएँ, बट तपाईँले अघि मेन्सन गरिसक्नु भएको छ यो फेभरेट नेपाली फुड भन्दाखेरि तपाईँले लगभग मोमोहरू भन्नुभएको थियो होइन?
of course, of course.
so मोमोमा पनि स्पेसिफिकली कस्तो भेज मोमो नन भेज मोमो के चाहिँ मनपर्छ तपाईँलाई?
Non veg momo, non veg momo.
Non veg, okay. So अहिले के छ सिचुएसन घरमा? तपाईँले यो जुन भनौँ न नेपाली फुडहरू बनाउने क्रममा मोमोहरू बनाउने केही छ त्यहाँनिर पोसिबिलिटी केही छ?
अभी तो पॉसिबल कुछ है ही नहीं क्योंकि मुझे लगता है कि जब तक ना लॉकडाउन खुल जाए। I understood the question, right?
Yeah.
Yeah. I said अभी अगर मन भी हुआ मोमो खाने का तो खाना नहीं सकेगा जस्ट because मुझे बनाना नहीं आता है और अभी सब लॉकडाउन है। So I miss momo until and unless I come to Kathmandu.
Okay, so काठमाडौँमा जहिले पनि तपाईँ आउनुहुन्छ स्पेसल मोमो खानको लागि मैले अघि मात्र पनि फेरि जानकारी गराइसकेको छु, राइट?
I got another.
फेरि स्पेसल मोमो, because momo खाँदै गर्दा पनि जहाँ पाए त्यहीँ पनि खानु हुँदैन, because it's all about hygiene and other thing. त्यो डल्लोभित्र त्यो आँटा के हालेको हुन्छ we should know, right?
Right, right.
त्यसको लागि पनि अलिकति राम्रै ठाउँमा जानुपर्ने हुन्छ। एन्ड राम्रै ठाउँको लागि
Definitely.
एकदमै राम्रो ठाउँ मैले अघि काठमाडौँमा Momo पाउने भनेको दार्जिलिङ मोमो मैले अघि नै Mention गरिसकेको छु।
Alright. Of course. Of course.
So फेरि यहाँ छुटाउनै नहुने कमेन्ट्सहरू आइरहेको छ, एउटा कमेन्ट्स पनि मैले ठ्याक्कै गइहालेँ।
Hmm.
हेलो अमितजी, नाइस टु सी you, एउटा नेपाली सङ हजुरकोबाट सुन्न मन परेको छ भन्नुहुन्छ मार्लिनजी, मेरो चाइल्डहुड फ्रेन्ड नै हुनुहुन्छ उहाँ, कन्टिन्युसली उहाँले हाम्रो यो सो पनि हेर्नुहुन्छ। सो नेपाली गीत एउटा तपाईँलाई मनपर्ने प्लिज।
ओके, एक गाना मुझे याद है, थोड़ा-सा कोशिश कर रहा हूँ, हाँ।
एन्ड त्यो जुन हाम्रो सुरेश दाईको नि केवल तिम्रो हजुरलाई याद छ कि छैन, which is very romantic song, सबैले मन पराएको।
Yeah. I can't sing the song before मेरा रिलीज़ से पहले, बट ये बहुत ही रोमांटिक गाना है और बहुत अच्छा गाना है।
ओके
आप सबका बहुत पसंद आएगा। सो एनीवेज़ एक मैं जाने से पहले एक ये नेपाली सॉन्ग ट्राई कर रहा हूँ।
ओके प्लिज।
गजलुती ठुल ठुल आँखा तिर पनि बसे यो दिलैमा, कालो लामो परेली केश छल परे कलिलो मायामा, गजलुती ठुल ठुल आँखा तिर पनि बसे यो दिलैमा। I forgot the lyrics. निधरको यो रातको टीका छाप बनी बस्यो यो दिलैमा, निधरको यो रातको टीका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बने कलिलो मायामा, गाजलु ती ठुल ठुल आँखा तिर पनि बसे यो दिलैमा। Thank you.
Wonderful, wonderful, Wonderful र एकदमै मिठो गीत।
Thanks.
यो गीत पनि तपाईँले सुन्नुभएको रहेछ, धेरै खुसी लाग्यो तपाईँलाई अहिले भनौँ न तपाईँकोबाट यो गीत सुन्दाखेरि।
Thanks a lot. Thank you.
एन्ड भेरी you know यो गीत चाहिँ फेरि मेरो कस्तो मेमोरी छ भन्दाखेरि जुन do you know housie tombola?
Thanks, yeah. Thanks. Uh-huh.
Tombola चाहिँ हामीले त्यो गाउँतिर क्लब हुन्छ in villages, right, we have club.
Right. Oh, yeah, of course.
So त्यो क्लबमा चाहिँ टोम्बोला खेलाउँथ्यौँ हामीले। सो त्यो टोम्बोला खेलाउँदाखेरि चाहिँ I was like anchor है, त्यो जुन हुन्छ नि कान्छीको गालामा कोठी आयो नम्बर 40 भन्ने टाइपको एङ्कर चाहिँ म पनि बेला बेलामा भएर बस्थेँ। सो त्यो टाइममा चाहिँ हामीले माइकमा एकदम बजाउने गीत हो कि गाजलुती।
Ah.
सो यसको गीतको इनिसियल पार्टमा नै त्यो जुन एउटा आलाप छ वन्डरफुल है, तपाईँको आवाजमा त झनै मिठो रहेछ।
Ah. Thank you. Thank you. Thank you.
So thank you so much. अब मैले अर्को कमेन्ट, सरी, अर्को जुन एउटा क्वेसन छ त्यो गर्नुभन्दा अगाडि मैले यहाँनिर दाफुटी भुटियाको मैले कमेन्ट लिन चाहेँ।
Thank you so much, Anjanji.
She is from Singapore these days है।
Mm-hmm.
उहाँले लेख्नुहुन्छ, nice to see you Amit sir after long time, lots of love from Darjeeling भन्नुभएको छ।
Thank you. Thank you.
So
Thank you, Ji. Namaste. Thank you.
र यसरी नै मार्लिनजी again writes, thank you Amitji for beautiful Nepali song, साह्रै मन पर्यो तपाईँको भोइस भन्नुहुन्छ।
Thank you. Thank you so much. Thank you, Ji.
Okay, So मैले सरस्वती केही क्वेसन्सहरू तपाईँलाई सोध्न चाहेँ।
Thank you.
सो हामी लगभग लगभग सेसनको एन्डतिर पनि छौँ। सो तपाईँलाई नेपाल आइसक्नु भएको छ होइन, धेरैवटा ठाउँहरू घुमिसक्नु भएको छ सोचको लागि पनि। सो नेपालमा चाहिँ तपाईँलाई मनपर्ने ठाउँ कुन हो?
I love Pokhara.
Pokhara. Everyone is voting for Pokhara.
Pokhara.
Why not Kathmandu भन्ने भइसक्यो कि
Yeah. Kathmandu is like Kathmandu ऐसा है कि थोड़ा सा जैसे बिजनेस जगह हो गया ना, लेकिन पोखरा ऐसा जगह है, जाओ वहाँ पे खाना खाओ, रिलैक्स करो, इतना सुंदर जगह है।
यहाँ? लाइक
सो एवरीबॉडी
नेपालको गोवा।
नेपाल को गोवा। Yes.
Okay, so you have been to Darjeeling also. Darjeeling पनि तपाईँ जानुभएको छ। दार्जिलिङमा चाहिँ कुन ठाउँ राम्रो लाग्यो तपाईँलाई? त्यहाँ पनि धेरैवटा ठाउँ छ नि त, right?
Yeah. Mall, the Mall Road, very good. वहाँ पे जाके ग्रीन टी खाओ। वहाँ पे जाके you go to lots of places where you can have the authentic food, and I'm very foodie by the way, और बहुत अच्छा लगता है मुझे। लोग भी अच्छे हैं वहाँ पे, बहुत अच्छे लोग हैं।
ओके, सो नेपाली जुन एउटा भनौँ न तपाईँले मोमो भन्नुभयो, मोमोभन्दा बाहेक अरू चाहिँ के के मनपर्छ? Have you ever tried gundruk?
I think I have. It's made with the intestine, right?
Yeah, kind of सुक्खा सुक्खा हुन्छ gundruk.
Yeah, of course. Yeah. Of course, I Of course, of course, we have that with chutney, right?
Okay, how is that? कस्तो लाग्यो तपाईँलाई?
With chutney, and also with we can have with the chicken curry also.
Yeah.
You can dip it in it and eat it.
No. Gundruk is kind of the curry. करीकै रूपमा पनि युज हुन्छ, भातसँग चावलसँग हामीले खान्छौँ गुन्द्रुक।
Oh yeah. This is okay. Of course.
अलिक खस्रो खस्रो हुन्छ, अलिक फाइबर बढी भएको हुन्छ, राइट? सो त्यो गुन्द्रुक ट्राई गर्नुभएको छ, how is that?
Yes, I tried it. I don't remember, लेकिन ऐसा तो मैंने चीज़ कुछ खाया है। लेकिन मुझे कुछ भी खिला दो यार नेपाल का, मैं सब कुछ खा दूंगा। मुझे बहुत पसंद है।
Okay, so तपाईँले and what about various types of अचार? अचार ट्राई कतिको गर्नु भएको छ नेपाली अचारहरू?
मलाई डल्लेको अचार एकदम मिठो लाग्यो। डल्ले।
डल्ले, डल्ले खुर्सानी।
डल्ले। डल्ले खोर्सानी एकदम राम्रो, एकदम मिठो।
ओके, एन्ड खोर्सानी पछाडि तपाईँले भनौँ न अरू नेपाली ढेँडो, have you ever tried ढेँडो?
What is it made of?
Typical Nepali food, which is very typical Nepali food. ढेँडो चाहिँ actually Nepali खाना हो।
It is
Yeah, something like dallo.
Yeah. I had everything, I'm telling you.
What I can tell is like halwa जस्तै हुन्छ, which is similar to halwa, but not.
Of course, थोड़ा हार्ड होता है ना, हार्ड होता है ना थोड़ा, उसको भिगा के खाना पड़ता है।
So त्यो चाहिँ हामीले निकाल्दै खाने।
तो हाँ, very healthy.
ओके, सो एभ्रीवान जतिले पनि हामीलाई लाइभमा हेरिराख्नु भएको छ, यहाँनिर हामीले सुनिसक्यौँ अमित पौलले नेपाली खानाहरूमा मोमो खाइसक्नु भएको छ, उहाँले ढेँडो खाइसक्नु भएको छ, उहाँले गुन्द्रुक खाइसक्नु भएको छ, and one of his favourite is डल्ले खोर्सानी। सो हामी नेपालीलाई कति धेरै चाहिँ अमितजीले माया गर्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ।
Thank
सो भोलिको दिनमा भनौँ न, तपाईँ नेपालमा आइसके पछाडि भोलिको दिनमा अफकोर्स तपाईँ रेकर्डिङको लागि र तपाईँको नयाँ एल्बमको लागि आउनुहुन्छ, त्यति बेला भनौँ न if you have got some the leisure time भनौँ, अलिकति खाली टाइम पाउनुभयो भने कहाँ चाहिँ तपाईँलाई घुम्न जाने सोच आउन सक्छ, कहाँ चाहिँ तपाईँ घुम्न जाउँ जस्तो लाग्छ?
thank you. Thank you. Kathmandu, Nepal कहीं पे भी जाओ, नेपाल बहुत अच्छा जगह है। Wherever you go, you feel good. Yeah, I love the way the way the food is served also there. Not only food, I love the people there and जब भी मैं आऊँगा आप सबसे आपसे तो मैं ज़रूर मिलूँगा, आपके सारे दोस्तों से मैं मिलूँगा।
Sure.
एक बार हम लोग खाना खाने के भी जाएँगे।
Exactly. And meanwhile, let me tell you one thing. We have got invitation from that Darjeeling Momo also. यहाँ कमेन्टमा पनि आइरहेको छ। हामीले दुईटा Authentic organic खानाको लागि हामीले रेकमेन्ड मात्र गरेको होइन।
Ah, wow!
So we have got invitation from the Arun sir, and जब पनि अमितजी काठमाडौँ आउनुहुन्छ हामी त्यहाँनिर आउँछौँ। We want excellent Darjeeling momo है, रेडी राखिदिनु होला त्यसको लागि।
डेफिनिटली.
एन्ड
होपफुली हाँ, ये मैं बोल रहा हूँ होपफुली नेक्स्ट ये सब कोविड-19 का ये जो ये ख़त्म हो जाए जल्द से जल्द, हम लोग एक साथ मिल के इसको ख़त्म करें और जल्द से जल्द म्यूज़िक शुरू हो जाए और जल्द से जल्द आप सबसे मैं मिल पाऊँ।
हजुर, please.
ये मेरा प्रेयर्स है।
Okay, so one last comment is here. So एउटा लास्ट कमेन्ट मैले लिन चाहेँ, त्यस पछाडि हामी लगभग लगभग सोलाई कम्प्लिट गर्छौँ।
या
It's been like 1 hour है।
हाँ।
दुईवटा कमेन्ट आइसकेको छ, not just one comment.
hmm.
Amit sir, please say something about Arijit Singh, I just love him भन्नुभएको छ। अब
Arijit Singh, Arijit is a very nice guy, he is a very good friend of mine. बहुत अच्छा दोस्त है। हालाँकि मैं बहुत दिन हो गया उससे मिला नहीं, लेकिन I am also a fan of him. इतना अच्छा गाता है और बहुत अच्छा है वो। आप लोग और मैं क्या बोल सकता हूँ उसके बारे में। बहुत सीधा।
Okay, and okay, so we have got one more question from Marvin.
या
What about our culture, Amit ji? Nepali culture को बारेमा तपाईँको के चाहिँ धारणा छ त्यो पनि बताइदिनु पर्ने भयो।
मर्लिन जी, आपका जो नेपाली कल्चर है, मैंने आज से नहीं बोल रहा हूँ, मैं पिछले 12 साल से बोल रहा हूँ कि इतना अच्छा सुंदर कल्चर है। ये शायद मुझे इंडिया में उतना देखने को नहीं मिलता है। जब मैं काठमांडू नेपाल जाता हूँ या मैं नेपाल का भी बात छोड़, नेपाल तो आना जाना होता है मेरा, लेकिन मैं जब आउट ऑफ इंडिया जाता हूँ, जैसे न्यूयॉर्क जाता हूँ, अमेरिका जाता हूँ, कनाडा जाता हूँ, कहीं पे भी मैं इज़राइल में भी गया नेपाली कम्युनिटी के लिए शोज़ करने के लिए। इतना सुंदर, इतना अच्छा, इतना प्यार से वो लोग आपको ग्रीट करते हैं। इसी में से पता चलता है आप लोग का कल्चर कैसा है। और एक आर्टिस्ट को इज़्ज़त देना, एक आर्टिस्ट को प्यार करना, आप लोग बहुत अच्छी तरह से जानते हैं। और जस्ट not only artist, कोई भी मेहमान को आप लोग इतना प्यार करते हैं, उसी से आप लोग का कल्चर पता चलता है। सो इसलिए मेरा मन में नेपाल के लिए बहुत बड़ा एक जगह है और ये हमेशा रहेगा।
Okay, thank you so much for your very kind words.
या thank you ji.
And yes, of course, Nepali मन जहाँ भए पनि, चाहे त्यो नेपालमा होस्, चाहे त्यो दार्जिलिङमा होस्, चाहे सिक्किममा होस्, चाहे त्यो शिलङतिर होस्, चाहे अरू कुनै देशमा होस्, नेपालीको एउटा धारणा के रहेको छ भने अतिथि देवो भव, र अतिथि मात्र नभएर तपाईँ त हाम्रो लागि त एकदमै अनरेबल स्पेसल अतिथि हुनुहुन्छ।
यहीँ। Definitely, definitely, definitely.
That's why also तपाईँले धेरै राम्रो रेस्पोन्सहरू पाउनुभएको छ। सो लगभग लगभग जाँदा जाँदै मैले एउटा के कुरामा फोकस गर्न चाहेँ भन्दाखेरि अमितजी, लाइक भनौँ न नेपालमा अझै पनि धेरै मान्छेहरू चाहिँ कस्तो छ भन्दाखेरि कोभिड-19को जुन किसिमको एउटा सिरियसनेस छ त्यो अझै नबुझेको मान्छेहरू धेरै छन् है।
Yeah.
एन्ड मोस्टली मान्छेहरू चाहिँ भनौँ न आफ्टर 6 भनौँ एक किसिमले अलिकति जुन पुलिसहरू पनि अलिकति फ्लेक्सिबल भएको जस्तो र मान्छेहरू पनि आफ्टर 6 चाहिँ कोभिड-19 र कोरोनाले चाहिँ छुँदैन, त्यो अब उनीहरू पनि ब्रेकमा हुन्छ भन्ने किसिमले बाहिर मान्छेहरू निस्किरहेको हुन्छ, which is very dangerous होइन तपाईँ हामी सब।
Yeah, of course, dangerous.
So त्यो खालको मान्छेहरूलाई एउटा म्यासेज र जो चाहिँ घरमै जे परोस् परोस् I don't go outside भनेर घरमा नै एकदम पोजिटिभ भएर बस्नुभएको छ, उहाँहरूलाई एक एकवटा म्यासेज केही दिनुहोस् न।
मैं पहले आप सबको बोलना चाहता हूँ कि जितने जन भी आप सब हैं जो घर पे हैं, जो सेफ है, अपने आप को बहुत खुशनसीब समझिए कि आप लोग के ये आप लोग सेफ हो। अगर आप बाहर जाएंगे तो आप सेफ नहीं रहेंगे। ये बहुत जन को शायद पता नहीं है या जानते नहीं है। ये कोविड-19 का जो हमारा एक ये आया है, it's a very dangerous thing. उसको एक ही चीज़ से हम लोग ठीक कर सकेंगे अगर if we stay indoors. मैंने यहाँ पे भी देखा कि कभी-कभी बाइक लेके लोग निकल जाते हैं, बहाना बना के कहीं चले जाते हैं बाइक लेके, लेकिन ऐसा ना करें। मैं भी बाहर निकल सकता हूँ, मैं भी यहाँ से बाहर निकल सकता हूँ। मेरे पास लोग हैं, सामने लोग हैं, जान-पहचान है, दोस्तों के साथ मिल सकता हूँ, लेकिन मैं घर से निकला नहीं। इतना दिन में मैं घर पे ही हूँ। सो मैं सबसे रिक्वेस्ट करना चाहता हूँ कि आप लोग इसको सीरियसली लें, बाहर ना जाएँ अनटिल एंड अनलेस आपका बहुत ही ज़रूरी काम हो। और प्लीज़ सेफ रहिए क्योंकि हमें और आगे जाना है। तो ये मैं बोलना चाहूँगा।
एक्ज्याक्टली।
हाँ, बस that's it I want to say, stay safe.
हजुर, okay. अनि मैले अर्को कुरा चाहिँ के पनि मेन्सन गर्न चाहेँ भन्दाखेरि हिजो अस्तिदेखि नै मैले पटक पटक भनिरहेको छु, यो कुरा चाहिँ हामी अलिक सिरियस भएर लिनुपर्ने हुन्छ।
जी।
र अर्को कुरो चाहिँ यदि तपाईँ अमितजीको फ्यान हुनुहुन्छ र आफ्टर लकडाउन अमितजीको नयाँ गीत सुन्नु चाहनुहुन्छ भने पनि घरमै बस्नु होला। If you are going out, not sure, होइन, त्यही नै भनौँ न एक किसिम।
हाँ। हजुर।
So please, if you want to listen his song, new song भनौँ न, न्यू एल्बम, नेपाली एल्बम आउँदैछ, त्यो गीत सुन्न चाहनुहुन्छ, अमितजीको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने चाहिँ घरमै बसिदिनु होला।
definitely.
स्टे सेफ, स्टे होम है। र अर्को कुरो भनेको जाँदा जाँदै how was your experience अमितजी, हजुरलाई कस्तो लाग्यो, के लाग्यो? नेपाली धेरैजना तपाईँको फ्यानसँग टचमा रहनुभयो, तपाईँको छोटो एक्सपिरियन्स बताइदिनुहोस् न।
हाँ। आप विश्वास मानिए, मैं ऐसा लाइव हमेशा जाता नहीं हूँ, क्योंकि मुझे थोड़ा-सा शर्म आता है मतलब ऐसे लाइव बात करने में, लेकिन आपके लिए मैं लाइव आया, आप सबसे मिलने का मौका मिला, मिलने का मतलब बात करने का मौका मिला।
Thank you. Thank you so much.
मुझे अभी मुझे पता चला कि अभी तक मुझे सब लोग प्यार कर रहे हैं, प्यार करते हैं और मैं आप सबसे हमेशा ये दुआ करूँगा कि आप सबका प्यार बरसाते रहिए मेरे ऊपर और मैं जल्दी आफ्टर ये सब ख़त्म हो जाए तो मैं बहुत ही अच्छा एक गाना लेके आप सबके साथ आ रहा हूँ और thank you so much, आपके साथ भी मुझे बहुत अच्छा लगा। Thank you so much for getting me live. मुझे बहुत अच्छा लगा।
My pleasure, my pleasure, my pleasure.
Thank you ji.
So thank you so much for being with us.
Thank you. Thank you.
So thank you so much. र हजुरको समयको लागि, हजुरको जति पनि हाम्रो भनौँ न हजुरको फ्यान्सहरूको लागि एउटा सजेसनको लागि, हजुरको मिठो मिठो गीतको लागि धेरै धेरै धन्यवाद।
Thank you. Thank you.
And rest we talk in private message है, त्यो गरौँ अहिले।
Thank you. Thank you.
धन्यवाद, धन्यवाद, thank you,
Thank you. Thank you so much. Thank you.
thank you.
Thank you. Thank you.
Okay मित्रहरू, उहाँ हुनुहुन्थ्यो अमित पल, इन्डियन आइडल 3 का उपविजेता। उहाँसँग धेरै मिठा मिठा कुराकानीहरू गऱ्यौँ हामीले र उहाँको इन्डियन आइडल रिलेटेड मात्र नभएर उहाँको चाइल्डहुडको बारेमा पनि कुराकानी गऱ्यौँ हामीले, उहाँको फ्युचर प्लानिङ्सको बारेमा पनि कुरा गऱ्यौँ र सँगसँगै उहाँलाई कुन कुन नेपाली खानाहरू मनपर्छ भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। एन्ड अफकोर्स Very glad to tell you this one. So अमितजीले चाहिँ ढेँडो, त्यस पछाडि गुन्द्रुक, त्यस पछाडि डल्ले, त्यस पछाडि मोमो सबै कुरा चाखिसक्नु भएको रहेछ। सबै कुरा उहाँलाई एकदमै मिठो लाग्ने रहेछ है। त्यही भएर भोलिको दिनमा गएर यदि अमितजीलाई हजुरहरूले भनौँ न सोको लागि बाहिर बोलाउँदै गर्दाखेरि let's offer him Nepali food, typical Nepali खाना अफर गरिदिनु होला, because he likes, उहाँले मन पनि पराउनुहुन्छ। र आजको सो धेरै धैर्यताको साथ तपाईँले हेरिदिनु भयो। लगभग लगभग मैले आजदेखि चाहिँ एकजना मात्र हाम्रो भनौँ न इन्सपिरेसनल क्यारेक्टर बोलाउने वा त अतिथि बोलाउने, त्यस पछाडि एउटै बरु अतिथिसँग राम्रो भलाकुसारी गर्ने भन्ने सोच बनाएको छु। सो कार्यक्रम कस्तो लाग्दैछ तपाईँहरूलाई है, लिमिटेड रिसोर्समा गरिरहेको छु। यद्यपि मैले फेरि पनि हजुरहरूलाई जानकारी गराउन चाहेँ, मेरो एउटा ल्यापटप जो ल्यापटप मैले भनौँ 6-7 वर्ष अगाडि किनेको ल्यापटप है, बुढो भए पनि अलिकति राम्रै काम गरिरहेको छ र सँगसँगै इन्टरनेट, यो दुईवटा कुराको सहयोगमा मैले यो सो रन गरिरहेको छु। त्योभन्दा मेरो अरू केही पनि छैन। न इभन अहिले यो भनौँ न लकडाउनमा न माइक लिन सक्ने अवस्था छ, न क्यामेरा लिन सक्ने अवस्था छ, केही पनि छैन। सो कता कता क्वालिटी भनेको जस्तो नआएको हुनसक्छ, I'm extremely sorry for that one. Voice clear नआएको हुनसक्छ, त्यसको लागि पनि मैले हजुरहरूसँग माफ माग्नु नै पर्ने हुन्छ। बट जति पनि हामीसँग आउने अतिथिहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै आउटस्ट्यान्डिङ र एक्सिलेन्ट मान्छेहरू मात्रै आउनु भइरहेको छ। सो त्यसैले गर्दा पनि यो सोलाई एकदम बढी तपाईँहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। मैले यो पछिल्लो केही दिनहरूमा जुन किसिमले हजुरहरूकोबाट फ्रेन्ड रिक्वेस्ट, जुन किसिमको हजुरहरूको म्यासेजेसहरू मैले पाइरहेको छु, I'm extremely भनौँ न तपाईँहरूलाई थ्याङ्कफुल टु that one. एकदमै भनौँ तपाईँसँग म कृतज्ञ छु तपाईँहरूको माया, तपाईँहरूको सहयोग, तपाईँहरूको सबै कुराको लागि। सो आज हामीसँग अमित पल हुनुहुन्थ्यो, उहाँसँग हामीले धेरै कुराकानीहरू गऱ्यौँ र तपाईँले फेरि पनि इन्डियन आइडल 3सँग रिलेटेड तपाईँहरूको के एक्सपिरियन्स छ भने हजुरहरूले लेख्न सक्नुहुन्छ र यो सोलाई सेयर गरिदिनु होला। अमितजीको फ्यान जति पनि हुनुहुन्छ, इन्डिया नेपालमा छरिएर बस्नुभएको फ्यान, इन्डिया नेपालमा मात्र नभएर धेरैवटा अरू देशमा पनि अमितजीको फ्यानहरू हुनुहुन्छ, उहाँसम्म पुर्याइदिनु होला र जति सक्दो लाइक र सेयर चाहिँ गरिदिनु होला भन्ने मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहेँ। र भोलिको सोको बारेमा मैले केही पनि बोल्न चाहिनँ, पर्सिको बारेमा पनि केही बोल्न चाहिएन, तर फ्राइडेको सो फेरि एकदमै स्पेसल हुनेछ। किन भन्दाखेरि फ्राइडेको सोमा पनि हामीले इन्डियन आइडलबाट नै एकजना भनौँ न विशेष व्यक्तिलाई, विशेष मान्छेलाई निम्त्याउन गइरहेको छौँ र उहाँ हुनुहुन्छ कपिल थापा है। र मैले यो दि अमित पल र दि कपिल थापा भनेर किन पनि भन्न सक्छु भन्दा भन्न चाहिरहेको छु भने they are like brands कि this days, उहाँ त ब्रान्ड जस्तो हो नि त। सो कपिल थापाको फ्यानहरू हुनुहुन्छ भने मेन्सन गरिदिनु होला, उहाँलाई कमेन्टमा मेन्सन गरिदिनु होला, उहाँहरू पनि आउन सक्नुहुन्छ। र फ्राइडे 6 बजेदेखि 7 बजेसम्म मोस्ट प्रोबेबली धेरै कन्भर्सेसन लामो नभएको अवस्थामा 7 बजीसम्म हामी कपिल थापासँग हामी कुराकानी गर्नेछौँ। र फेरि यो सोमा अरू कसलाई चाहिँ बोलाउनु पर्यो, कसलाई ल्याउनु पर्यो, कस्तो कन्भर्सेसन होस् भन्ने खालको तपाईँको यदि केही सल्लाह सुझाव छ भने पनि प्लिज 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 लेखिदिनु होला तल। त्यो कमेन्ट्सहरूलाई, त्यो सजेसनहरूलाई मैले सकेसम्म भनौँ न सुधार गरेर जानेछु। बट कतिपय टेक्निकल कुराहरू चाहिँ सुधार गर्न सकिँदैन रहेछ। धेरैवटा कमेन्ट्सहरू आइरहेको छ, क्यामेरा अलिकति राम्रो भएको भए हुन्थ्यो भन्ने हो। अफकोर्स क्यामेरा राम्रो भएको भए हुन्थ्यो, बट ल्यापटपको क्यामेरा को यति मात्रै नै हुँदो रहेछ भनौँ न क्वालिटी, र साउन्डमा पनि अलिकति समस्या आइरहेको छ, इन्टरनेटमा बेला बेलामा समस्या भइरहेको छ, प्रोसेसर बेला बेलामा डाउन हुन्छ। सो यी धेरैवटा समस्याहरूको बावजुद पनि तपाईँहरूले निरन्तर रूपमा माया गरिदिइराख्नु भएको छ, निरन्तर रूपमा हेरिदिइराख्नु भएको छ। सो मैले पनि निरन्तर रूपमा यो कार्यक्रमलाई चलाउने प्रयास गरिरहेको छु। सो जाँदा जाँदै तपाईँहरूले कृपया घरैमा बसिदिनु होला, घरभन्दा बाहिर ननिस्किनु होला। एकदमै इमर्जेन्सी पऱ्यो, अत्यावश्यक काम छ भने मात्र घरभन्दा बाहिर गइदिनु होला, अदरवाइज घरैमा बसिदिनु होला। किनभने मैले हरेक एपिसोडमा भन्ने गरेको छु, तपाईँको इम्युन पावर, इम्युन सिस्टम राम्रो हुनसक्छ, तर तपाईँको घरमा, तपाईँको सोसाइटीमा, तपाईँको वरपर नेबरहुडमा बुढापाका मान्छे र दीर्घ रोगीहरू पनि हुनसक्छ र उहाँहरूलाई तपाईँले भनौँ न बाहिर गएर घुमेर आउँदाखेरि विभिन्न भाइरसहरू, कोभिड-19को भाइरसहरू बोकेर आउनुभयो भने उहाँहरूलाई खतरा हुनसक्छ। So if you love your people, if you love your society, your country भनौँ न, वा कुनै पनि हिसाबले तपाईँको वरपर सबैलाई तपाईँले माया गर्नुहुन्छ भने घरैभित्र बसिदिनु होला। र यो टाइम भनेको घरभित्र बसेर हामीले एकअर्कालाई सहयोग गर्ने हो। सो अर्को भनेको चाहिँ मैले के पनि देखिरहेको छु भनेको स्पेसली नेपालमा चाहिँ धेरैजना, ओके बत्ती पनि ठिक्क गयो, सो धेरैजना मान्छेहरू चाहिँ बाटो बाटो नै अलिकति दुःख पाएर हिँडिरहेको पनि छ। यदि तपाईँको घरको छेउबाट उहाँहरू हिँड्दै हुनुहुन्छ, तपाईँको घरको छेउमा आएर पानी माग्नुहुन्छ भने सोसियल डिस्टेन्स मेन्टेन गरेर उहाँहरूलाई सहयोग गरिदिनु होला, किनभने कतिपय मान्छेले सहयोग नगरेको भनेर सुन्न पनि आइरहेको छ। सो सोसियल डिस्टेन्सिङ चाहिँ हामीले मस्ट मेन्टेन गर्नुपर्छ, बट मेन्टेन गर्दै गर्दाखेरि ह्युम्यानिटी पनि बिर्सिनुहुन्न, त्यो कुरालाई हामीले एकदमै ध्यान दियौँ। ह्युम्यानिटी पनि रहनुपर्छ, मानवता हुनु नै पर्छ। सो मानवतासहित हामीले सहयोग गर्नुपर्ने हुन्छ। सो यो पनि मैले तपाईँहरूलाई मोटिभेट गर्नको लागि नै भनौँ न सो चलाइरहेको छु, तपाईँलाई इन्टरटेन गराउनको लागि सो चलाइरहेको छु। त्यसरी नै तपाईँहरूले अरूलाई पनि सहयोग गरिदिनु होला। हामीले जहाँबाट जे कन्ट्रिब्युट गर्न सक्छ गरौँ, सकेसम्म सो अफ नगरिकन गरौँ है। र कोही बेला चाहिँ तपाईँले सो अफ गरेर अरूलाई इन्सपिरेसन मिल्छ भने गर्नु पनि पर्छ, बट कसरी हुन्छ सहयोग चाहिँ गरौँ, बट सोसियल मेन्टेनिङ, सोसियल भनौँ न डिस्टेन्स चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। सो त्यतिन्जेललाई फेरि पनि मैले अब यो जुन कार्यक्रमबाट बिदा माग्न चाहेँ। नमरी बाँचे त्यही दैवले साँचे, हामी फेरि पनि भनौँ न भेट्नेछौँ। त्यतिन्जेललाई बिदा दिनुहोला। कार्यक्रम।